पोहोर मरिन सासु अहिले आए आँसु भन्ने दिन आउँछ पख भन्नुहुन्थ्यो।
हजुर। है,
ठ्याक्कै त्यही भइरहेको छ अहिले। मैले नि भूतै देखेको छु क्या,
भूतै देख्नु भएको छ।
देखेको छु। घाँस काट्दा यो अम्लाहरू सबै काट्थेँ क्या मैले,
सानो हुनुहुन्थ्यो घरमा।
अनि त्यो पनि माया पाउन्न थिएँ क्या मैले। अनि रगत यसरी देख्दा देख्दै भित्र जाँदा पनि उल्टै गाली खाएर हुन्थ्यो क्या।
कति भयो सासु आमा बित्नु भएको?
2 वर्ष भयो।
2 वर्ष है। अहिलेसम्म बाँच्नु भएको, अझै धेरै सेवा गर्थ्यो भने भाव चाहिँ छ होइन?
एकदम एकदम मलाई मम्मीभन्दा बढी आमाको, सासु आमाको हुन्छ।
सासु आमाको याद आउँछ बढी है। अनि श्रीमानको घरमा आउँदा चाहिँ के थियो त्यस्तो, के भयो अलिक जातपातकै?
यही जातभातकै
ठकुरीलाई पनि अजात भन्यो कि कस्तो हो?
एकदम कुजात जस्तै हेरिन्थ्यो त्यतिखेरको जमानामा।
ओहो।
माइतमा चाहिँ अब खाना पनि नबनाएको थिएँ नि त मैले। मम्मीले अब फेरि मलाई रुन आउँछ होला।
यो धुप बालेपछि मेरो घरमा शान्ति भयो, सोचेको पुरा भयो भनेर।
हजुर, धुप यहाँबाट गएपछि निवारण हुनैपर्छ आमा, चमत्कार हुनैपर्छ, तिम्रो नाम खराब हुनु भएन, जसले तिम्रो नाम लिएर जपेको छ यो धुपले चमत्कार देखाउनै पर्छ। मैले चाहिँ यो चाहिँ माग्छु नै माग्छु आमासित। कि त्यसै भन्दै हो मान्छेहरूले भन्नुहुन्छ। उहाँहरूको 3-4 चोटि रिजेक्ट भएको भिसा धुप लगेको 15 दिनमा आएको छ। मिठाई सुन चाँदी चढाउन आउनु भएको छ आमालाई। अब कतिले चाहिँ काली आमा राख्नु हुँदैन, अशुभ हुन्छ, यत्रो काली आमा राख्यो भन्नुहुन्छ। अब म त त्यो सम्झिन पनि सक्दिनँ उहाँ बिनाको घर क्या।
मूर्ति राख्नु भएको छ, मूर्ति मान्नुहुन्न उहाँलाई।
नै मेरो आमा हो उहाँ त।
अब हामीले चाहिँ हजुरले चाहिँ आमै भन्नुभयो होइन, अब हामीले त मूर्ति नै देख्छौँ होइन।
हजुर हजुर हजुर,
त्यस्तो कस्तो खालको कनेक्सन हुन्छ उहाँको भावहरू के बुझ्नुहुन्छ है?
एकदम बुझ्छु मैले त आमा। एकदम मेरो परिवारमा बिना सम्झ आमाको अनुहारबाट थाहा हुन्छ। आमा दुःखी, आमा यसरी जिब्रो निकालेर मात्र हल्का हाँसेको, जिस्केको टाइपले सबै फिल गर्छु मैले। म उहाँकै काखमा लुटुपुटु गर्छु, रुन्छु, हाँस्छु, म आमालाई चुप्पा पनि खान्छु। मेरो मूर्ति कसरी भन्छु मैले, मूर्ति भन्ने कोही आउनुभयो भने पनि रिस उठ्छ मलाई। मूर्ति हुँदै होइन मेरो आमा, मेरो जिउँदो जाग्दो आमा हो त्यहाँ।
तपाईँको कुरालाई त फेरि मान्छेले फेरि हाँसेर उडाइदेला फेरि
केही फरक पर्दैन, त्यो मैले भोगेछु। म कहाँबाट कहाँ ल्याइदिनु भइसक्यो मलाई आमाले। अनि अजिङ्गर त यत्रो यत्रो यो पाखुरामा झुन्डेर मलाई उडाएर लान्थ्यो क्या सपनामा।
सपनामा
सपनामा हामी पिरियड भइरहेको हुन्छ, ब्लड गइरहेको हुन्छ, पेट दुखिरहेको हुन्छ, त्यतिखेर त आराम गर्नु पऱ्यो नि हामीले।
पर्यो।
भान्सामै किन जाने त? त्यो त न्यु पनि हो नि एउटा। कसैले पकाएर देऊ न, 4 दिन त आनन्दले तातो तुतो पकाएर देऊ।
शत्रु पनि छ तपाईँको?
अनगिन्ती केही नगरेका छैनन्, धामी झाँक्री मारण क्रियादेखि बाँकी छैन मलाई केही पनि।
शत्रु जसको पनि हुँदो रहेछ। त्यस्तो पनि हुन्छ? त्यो काला जादु के केहरू पनि गर्छ?
सबै हुन्छ, गर्छन्। आत्मदाह, यो आत्महत्या, यति किन मान्छे यस्तो हुन्छ? म यो अचम्म लाग्छ कि सोचेर। हामी मर्ने त हो नि त एक दिन, नमर्ने जुनी त ल्याएको होइन, मर्ने त हो, किन हतार हो त नि?
हो, त्यो धर्मकै नाममा चाहिँ कति धेरै युद्ध होइन, अहिले पनि त्यो धर्मकै कारण चाहिँ आन्दोलनहरू भइरहेछ, मान्छे मरिराखेको छ होइन।
भइरहेछ, त्यो नबुझेर हो। आखिर जात धर्म त सबै एउटै हो। मेरो मन्दिरमा मैले कुनै जात खुलाएको छैन, हेर्छु।
त्यही त हजुरले त्यो काम्नेको पनि अलिकति विरोध गर्नुभएको थियो, तर यो कम्पन पनि आउँछ भन्छु नि।
त्यही वर्षौँ तपस्या गर्दा मात्र भोलेनाथको दर्शन पाउन त्यत्रो तपस्या गर्नु परेको थियो, कालीको दर्शन पाउन त्यत्रो तपस्या गर्नु परेको थियो भनेर आउँछ भनेपछि अहिले मान्छेको शरीरमा बोलाउने बित्तिकै मान्छेको शरीरमा आइदिनुहुन्छ त, यति अशुद्ध शरीरमा।
ल नमस्ते, स्वागत छ यहाँलाई, आइदिनु भयो, एकदम धेरै आभारी छु यहाँप्रति।
नमस्ते। हजुर धन्यवाद, हजुरले बोलाउनु भयो, म पनि एकदम आभारी छु, खुसी लागेको छ। हिजो पनि मेरो एउटा पोडकास्ट थियो, जान चाहिँ टाइम नलिएको भए चाहिँ आज गाह्रो गाह्रो भइरहेको थियो, नजाउँ नजाउँ जस्तो भइरहेको थियो, तैपनि अब हजुरले बोलाएको भनेर म पनि आएँ, खुसी लाग्यो।
त्यही त हजुरलाई जानु भनेर हजुरको आत्माले भन्यो होइन?
हजुर एकदम, नभनी त म हिँड्दिनँ, नभनेसम्म फेरि म अब देख्नेले चाहिँ घमण्डी पनि भन्नुहुन्छ, आत्माले भनेको कुरा चाहिँ म त्यो कसैको सुन्दिनँ क्या।
हजुर हजुर।
यो पहिल्यैदेखि म बुवाको पनि सुन्दिनँ, मम्मीको पनि सुन्दिनँ, जे आत्माले त्यो सुन्दा सुन्दै म राम्रै ठाउँमा छु आजसम्म, किनकि आत्माले सही नै भन्छ जस्तो लाग्यो मलाई।
त्यही त, तपाईँ जतिको व्यक्ति चाहिँ सायद मनले नभनिकन हिँड्नुहुन्न होला, जानुहुन्न होला कहीँ कतै भन्ने मैले चाहिँ महसुस गरिरहेको थिएँ।
हजुर हजुर, नाइ नाइ हो, हजुर एकदम एकदम, हजुर हजुर हजुर, नाइ नाइ होइन, एक त म दिदीबहिनीलाई एकदम मनैदेखि सपोर्ट गर्ने मान्छे हो, अनि हजुरलाई भेट्न पनि मन लागिरहेको थियो, अनि त्यही भएर अब बोलाएको ठाउँमा नआउने भन्ने त कुरै हुँदैन नि, आएँ।
त्यही भएर आइदिनु भएकोमा चाहिँ म पनि राम्रै मान्छे रहेछु क्या र जस्तो लाग्यो। हजुर हजुर हजुर, हस् धन्यवाद।
हजुर
हामी कुराकानी सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ जायफलको मसाज तेल छ।
हजुर हजुर
अब हजुरलाई त जडीबुटीको बारेमा धेरै कुराहरू थाहा छ, जायफल पनि जडीबुटी नै हो होइन।
हजुर हजुर
यसले चाहिँ शरीर दुख्दा ओर्दा यो मसाज गर्न सकिन्छ। यो हजुरले एकपल्ट ट्राई गर्नुहोस् है घरमा।
हस्, धन्यवाद। म एक त कम्मर दुखाइको पेसेन्ट नै हो।
ए हजुर।
अलिकति मेरो हड्डी खिया छ ढाडको।
ओ यो त्यो काम गर्छ भन्छ यसले।
हजुर हजुर, ट्राई गर्छु पक्कै पनि। धन्यवाद हजुरलाई।
ट्राई गरेर कस्तो हुन्छ यसो प्रतिक्रिया दिन सक्नुहुन्छ फोनमै भए पनि है, अब 1-2 महिनापछि।
हजुर हस् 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 हस्।
अब खास चाहिँ यहाँलाई मैले सम्बोधन गर्दा चाहिँ के भनेर गरौँ?
हजुरले जे इच्छा लाग्छ त्यही भन्दा हुन्छ। दिजु भन्दा हुन्छ, अब माता भन्दा बाहेक जे भन्दा पनि हुन्छ।
तर हजुरलाई सबैले मातै भन्नुहुँदो रहेछ होइन?
अहिले ट्याक्सीमा आउँदा पनि हजुर प्रवचन दिने काम केही गर्नुहुन्छ, हजुर माता हो भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले होइन भनेको, हजुर लुक्सै त्यस्तो क्या ट्याक्क परेर हिँड्नु भएको अरे, एकदम धोती सोती रुद्राक्ष लाएर यता त्यता भन्दै हुनुहुन्थ्यो। नाइ नाइ, म दुइटा बाबुको मात्र माता हो, माता भन्ने चाहिँ मलाई अलिक इरिटेटै लाग्छ भनेर भने। अनि तर देख्नलाई ट्याक्कै त्यस्तै देखिन्छ भन्दै हुनुहुन्थ्यो कि।
हजुर। त्यो खालको भाइब्स आउँछ। अब हजुर अलिकति धर्मात्मी, आध्यात्ममा विश्वास गर्ने मान्छे, त्यो अनुसार नै चलिरहनु भएको छ होइन?
हजुर हजुर
तर मैले त्यहाँ हेरेँ तपाईँको कतिवटा भिडियो, प्रायः छ माता माता भनेर नै सम्बोधन गर्नुभएको थियो होइन?
हजुर हजुर, एकदम हजुर
तर यहाँलाई माता शब्द चाहिँ अलिकति इरिटेट लाग्छ भनेर भन्नुभयो।
लाग्छ।
दुईवटा छोराको मात्रै माता तपाईँ होइन?
हजुर एकदम हजुर, हो हो।
तर किन माता शब्दप्रति हजुरको इरिटेसन चाहिँ किन यति धेरै?
नै नै, एक दुईजनाले गर्दा धेरै नै अहिले हेर्छ न, हजुरले देखिरहेको छ नि, एक दुईजना सत्य हुनुहुन्छ, 100जनामा हजुरको 20जना मात्रै सत्य देखिन्छ क्या, जो चाहिँ गुमनामै हुनुहुन्छ।
हजुर।
जो सत्य छ त्यो बाहिर आउनै चाहँदैन। हुन त मलाई पनि अब तँ चाहिँ किन बाहिर आएको, तँ पनि भन्छन्, मलाई अवश्य भन्छन् नि। मलाई पनि साथीभाइहरूले आमाको लागि भनेर के कति कुराहरू पठाइरहनु भएको हुन्छ, कति पैसाहरू दिइरहनु भएको हुन्छ त्यो जबरजस्तीले। अब मलाई पनि तँ पनि त खानीमै पर्छेस् भनिरहेको हुनुहुन्छ। तर त्यो म र उहाँहरूमा फरक छ कि उहाँहरू नामै लिइलिकन यति बुटीको यति लाग्छ भनिकन, यो हेराउँछु यो कुराउँछु यति लाग्छ भनिकन खानु र मलाई थाहा नै नभइकन मेरो घरमा सामान, म र उहाँमा धेरै फरक लाग्छ मलाई, म आफैलाई पनि। त्यसरी चाहिँ नखाऊ मेरो भन्नुको अर्थ यदि माता नै हो भने आफू आएकोलाई सेवा गर न त फ्रीमा। कति दुःख पाएर आएको हुन्छ, फ्रीमा त सेवा गर्नु कसैले सक्दैन। माता भनेको त के हो त? माताले भनेको त आमाले त सन्तानलाई के गर्छिन् त? पैसा लिन्छन् र कुनै सन्तानलाई? हरेक सन्तानलाई माफ गर्छिन् नि आमाले।
हो हो।
माता भनेको त आमा नै हो। अनि सबैको आमा हुनलाई त्यति सजिलो छैन। माता भनेको छ, विभिन्न चटक देखाएको छ, मलाई त्यही भएर त्यो मनै पर्दैन कहिले पनि।
माताले तपाईँले भने जस्तो माताले चाहिँ निस्वार्थ माया गर्छ होइन?
निस्वार्थ माया गर्नु पर्यो। उसँग पैसा छैन भने कहाँदेखि टाढादेखि आएको छ, उसलाई राख्न सक्ने व्यवस्था हुनु पर्यो, उसलाई निको बनाउन सक्ने क्षमता हुनु पर्यो। क्षमता छैन भने पनि उसँग पैसा मात्रै नलियोस् न त, उसले कोसिस गरोस्, यति लाग्छ भनेर पैसा नतोकियोस्, बुटीको पैसा नतोकियोस्, कम्तीमा त्यो बिरामीलाई तसल्ली त हुन्छ नि त। कहाँबाट लिएर आउँ, 20,000 30,000 लिएर आयो भरे मान्छे पनि छैन, केही पनि छैन, पैसा पनि छैन।
त्यही त, अहिले त झन् मेसेन्जरमा अथवा कहीँ सम्पर्क गऱ्यो भने सुरुमै यति लाग्छ है भन्ने खालको त्यो म्यासेज आइराखेको हुन्छ होइन?
ल मैले एक दुईजनाको त भेट्टाएँ पनि टिकटकमा, तर म मान्छे चाहिँ यो भनेर दिँदिनँ। तर मैले टिकटक हेर्दा चाहिँ मलाई घिन लाग्छ उहाँहरूको अनुहार देख्दा। उहाँहरू मेसेन्जरमा बोलेको 1500, भिडियो कलमा बोलेको 2500 अरे, माताले दर्शन दिएको। मेसेन्जरमा बोलेको दुई शब्द बोलेको 1500 लिने, भिडियो कलमा बोलेको 2500 लिने, त्यस्तो पनि हुनुहुन्छ।
है।
तर उहाँहरू एकदम सत्यवादी बनेर टिकटक चलाइरहनु भएको छ। मलाई उदेक लाग्छ कि।
तर माताहरू पनि अब मानिसको रूपमा आइसकेपछि अब माताले पनि जीवनयापन गर्नु पर्यो होला, पैसा त चाहियो होला फेरि।
हजुर नाइ नाइ, अब त्यो पैसा चाहियो भनेर त्यही मात्र बाटो होइन नि त। त्यो बाटोले त एकछिनलाई आनन्द देला, एकछिनलाई रमाइलो होला, एकछिनलाई पैसा कमाइएला, पछि त भगवान्ले दिएको सजाय त फेरि कसले भोग्ने त? त्यो खानालाई त्यो उपाय अपनाउनु धेरै अनगिन्ती छ त चिजहरू, काम गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ, अरू चिज गर्न सकिन्छ।
छ।
जस्तो मैले नै धुप एउटा उ गरेर अहिले संसार मेरो धुपले नाम कमायो। म पनि त केही पहिला त म पनि एकदम दुखी व्यक्ति हो नि। मेरो सानो साधारण घर परिवार, मलाई माइतमा पनि बुवाले त राम्रै गरी पाल्नु भएको थियो, तर पनि बुवा 8 वर्षमा मेरो बुवा धनगढी डोटीदेखि आएर यो ठाउँमा सङ्घर्ष गरेर 5वटा परिवार हुर्काउन बुवालाई धेरै गाह्रो भयो होला कि। भने जस्तो लाउन खान त पक्कै पाइएन होला, तर पनि मैले फिल गरिनँ बुवाले कहिले पुऱ्याउनु भएन भन्ने कुरा। घरमा आएपछि पनि म 3 टाइम मेला घाँसपात नै हिँड्थेँ। अनि त्योबाट कसरी मलाई यो सोच आयो होला, एउटा नारी भएर पनि मैले यहाँसम्म गर्नुपर्छ भन्ने सोच आयो भने मान्छेलाई चाहिँ यो ठगी खानुपर्छ भन्ने सोच किन आउँछ? अरू चिज गरौँ, हामी पनि केही गरौँ भन्ने सोच किन आउँदैन? छ नि, कति छ कति छ, जे गर्दा पनि मलाई चाहिँ, मैले चाहिँ अहिले चाहिँ मलाई यस्तो फिल भयो कि अब मैले त जे सामान देखाए पनि जान्छ। म एउटा भक्त सँगसँगै व्यापारी पनि हो, नढाँटी भन्नुपर्दा।
हजुर।
व्यापार नगरिकन मलाई कसरी पुग्छ त? श्रीमानसँग मागेर मैले बुढो ल्याउ न 100 रुपियाँ भन्यो भने बुढाले रिसाएर 50 रुपियाँ दिनुहुन्छ कि मलाई पुग्छ त?
पुग्दैन त्यो त।
पुग्दैन, मन पनि दुख्छ एकातिर।
दुख्छ।
अनि कोही आइरहेछ ढोकामा, मलाई उसलाई दिन मन लाग्यो ल्याउन भन्यो भने आफूलाई त कसले दियोस् भनेर हिँड्छन्, त्यो वचन यहाँ दुख्छ अर्कोतिर, उसलाई हानि भइरहेको हुन्छ अर्कोतिर, आफूसँग भयो भने त दिन पाइन्छ।
हो। अनि यो जति यहाँको भनाइको मतलब चाहिँ माताहरू भइसके पछाडि चाहिँ यो यसलाई चाहिँ पेसा बनाउनु भएन, होइन?
पेसा बनाउनु भएन, मेरो भनाइ नै त्यही हो। हजुर, एकदमै।
पेसा चाहिँ बनाउनु भएन।
पेसा बनाउनेलाई मात्र हो यो विरोध गरेको मैले। म सबै मातालाई विरोध गर्दिनँ। मैले त्यस्तो राम्रो माता पनि सुनेको छु, देखेको छु, जो पैसै लिनुहुन्न अथवा आफ्नो इच्छाले स्व इच्छाले दिएको, भनौँ न, स्व इच्छाले दिएको लिन पाइन्छ, नतोकियोस् क्या मेरो भनाइ भनेको। स्व इच्छाले दिएको अब 5 रुपियाँ किन नहोस्, आफ्नो काम बन्यो भने त मान्छेले लाखै पनि त दिन्छ नि। लाखौँ खर्च गरेर आएको मान्छे त्यहाँ उहाँको भाग्यले खानु छ, लेखेको छ भने उहाँको निको भयो भने उहाँले दिन्छ त, 5 लाख दिन्छ, 10 लाख दिन्छ, ज्यानभन्दा ठुलो कुरा केही होइन नि। तर नतोकियोस् क्या मेरो भनाइ भनेको। तोकिएको चाहिँ मलाई मन पर्दैन। स्व इच्छाले दिएको खान पाप पनि लाग्दैन, स्व इच्छाले दिएको खान नि पाइन्छ र पेसा पनि नबनाइस्। अर्को कुरा भनेको चाहिँ म यो हुँ, म त्यो हुँ भनेको नि मलाई मनै पर्दैन, किनभने भगवान् त्यसरी शरीरमा सजिलै आउनुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यही त, हजुरले त काम्नेको पनि अलिकति विरोध गर्नुभएको थियो, तर यो कम्पन पनि आउँछ भन्छ नि कतिपयलाई।
थरी थरीको कम्पन हुन्छ हजुरको, त्यस्तो उग्र रूपमा आउने कम्पनलाई राम्रो मानिँदैन।
हजुर। किन?
उग्र रूपमा त हजुरको भगवान् सधैँ शान्त हुने हो नि त। हजुरले काहीँ सुनिसकेको छ त भगवान् उग्र भएको? भगवान् शान्तै हुने हो नि। दानव राक्षस प्रवृत्तिको मान्छे उग्र हुन्छ।
अनि हामी त भिडियोभरि टिकटकैभरि चाहिँ कामेको मात्र देख्छौँ त नि।
हो, त्यही गलत हो कि हामीहरू त्यही बुझेर हामीहरू, अब म त पढ्दै पढ्दिनँ, मैले चाहिँ देखिसकेको हुन्छु, म त्यस्तो केही पनि होइन, देख्ने केही पनि होइन। तर मलाई एउटा आमाले यति ज्ञान चाहिँ दिनुभएको छ कि यो पक्कै पनि यो ढुङ हो भन्ने चाहिँ थाहा हुन्छ मलाई, परैबाट थाहा हुन्छ, थाहा हुन्छ
परैबाट थाहा हुन्छ, मान्छे चिन्नुहुन्छ है?
यो ढुङ गरिरहेछ, यसलाई आइरहेछ भन्ने कुरा थाहा हुन्छ उहाँहरू। अब मलाई पनि त्यस्तो केही पनि कम्पन हुँदैन, तर यो सिधै ठाडो भाषामा, अब नेपाली भाषामा यहाँ कतिले हेर्नुहुन्छ नि त, यो ठाडो हुन्छ कि यो रौँहरू।
रौँहरू ठाडो हुन्छ?
हजुर, यो केही भगवान्को उ छ भने जिरिङ जिरिङ हुन्छ, यस्तो रौँहरू ठाडो हुन्छ, अब झड्का दिन्छ, त्यति मात्रै हो।
ए।
त्योभन्दा बढी पुरै कम्प दिएर त्यो पुरै म यो खान्छु त्यो खान्छु भनेको पनि सुनिन्छ होइन। अब त्यस्तो चिजहरूलाई मानेर बढावा दिएर राखिएको पनि देखिया छ, धुपद्वार गरेर राखिएको पनि त्यति सबै केही पनि त्यो कामै छैन। अब सत्ययुगमा त हामीले सुनिरहेका छौँ, हामी पढ्छौँ, यत्रो स्वस्थानी सुनिरहेका छौँ, भोलेनाथको आह्वान गर्दा पनि कति वर्षौँ तपस्या गर्दा मात्र भोलेनाथको दर्शन पाउन त्यत्रो तपस्या गर्नु परेको थियो, कालीको दर्शन पाउन त्यत्रो तपस्या गर्नु परेको थियो भनेर आउँछ भनेपछि अहिले मान्छेको शरीरमा बोलाउने बित्तिकै मान्छेको शरीरमा आइदिनुहुन्छ त यति अशुद्ध शरीरमा? शरीर त शुद्ध छैन, मान्छेले खान्छ, लसुन प्याज खान्छ, माछा मासु खान्छ, दारू पानी खान्छ, यस्तो शरीरमा यति छिटै आह्वान गर्ने बित्तिकै आउनुहुन्छ त भगवान्?
तर यो अहिले त धेरै मात्रामा म्याक्सिमम चाहिँ माताहरू होइन, धामी झाँक्रीहरू पनि हुनुहुन्छ, फेरि रियल पनि हुनुहुन्छ है, त्यो चाहिँ मलाई पनि विश्वास लाग्छ होइन।
हजुर हजुर हजुर
अब को गलत को सही चाहिँ म पनि छुट्याउन चाहिँ सक्दिनँ होइन।
हजुर हजुर, त्यो आफूले छुट्याउनु पर्यो। मैले त्यही भएर सबैको विरोध चाहिँ गर्नु भएन, हुनुहुन्छ पनि 20% मात्रै हुनुहुन्छ। हजुर, 80% फेक।
20% मात्रै हुनुहुन्छ है। 20% हुनुहुन्छ भन्नुभयो, त्यस्ता व्यक्तिहरू चाहिँ प्रायः निस्किँदैन बाहिर?
प्रायः उहाँहरूलाई निस्किन मन लाग्दैन, निस्के पनि अब खासै नदेखोस् यस्तो चिजहरू भन्ने हुन्छ क्या चाहना। देखाउनु उहाँले देख्नु भएको छ, मलाई अरूलाई देखाउनु जरुरी छैन भन्ने भाव छुट्टै आउँछ कि उहाँहरूलाई।
छुट्टै आउँछ।
अब यो नगर्नु पर्नेलाई चाहिँ क्यामेरामा देखियोस् धेरै भन्ने भाव आउँछ भने उहाँहरू गर्नेहरूलाई चाहिँ बेसी चाहिँ जो शुद्ध आत्मा हुनुहुन्छ, भगवान्ले त देखिसक्नुभयो, अरूलाई देखाएर के फाइदा छ भन्ने टाइपको भाव आउनेहरू हुनुहुन्छ।
तर त्यस्ता व्यक्ति अथवा त्यस्ता माताहरू धामी झाँक्री अथवा त्यस्ता आध्यात्मिक अलौकिक केही शक्ति भएको व्यक्तिहरूबाट पनि त मानिसले केही त लिनु पर्यो होला, उहाँहरूलाई उहाँहरूको सहायता चाहिन्छ होला। अनि त्यस्तो मानिसहरूसँग चाहिँ मानिसहरूमा चाहिँ कसरी पुग्न सकिन्छ फेरि
अब म त भन्छु कोही कहीँ पुग्नै जरुरी छैन, हरेकले आफ्नो आफ्नो कर्म लेखेर आएको हुन्छ।
है?
हरेकले हरेकको जस्तो हजुरले मुला रोपिसिन्छ, यो उखान पनि छ, मुला रोपिसिन्छ, मुलालाई कसैले पनि ठाउँ खनिदिएको हुँदैन कि कत्रोसम्म हुनसक्छ। यत्रो दाना रोपेर उसले आफ्नो घर आफै बनाइरहेको हुन्छ नि त, आफ्नो कर्म आफै लिएर आएको हुन्छ। कुल पितृ हजुरले राम्रोसँग घरमा मान्ने गरिस्यो भने हजुर कोही माताकोमा जानु पर्दै पर्दैन, त्यो कहीँ पनि जानु पर्दैन। यो माताहरू जन्मिने जरुरी नै पर्दैन। हजुरले जब कुललाई एउटा भाव दिने हो, भावभन्दा ठुलो हजुरको केही पनि छैन। भावमा हजुरले चाहिँ म प्रभु, हजुरले दुई थोपा आँसु बगाइदिन्छु, त्यो भित्री आँसु हुनुपर्छ फेरि। जस्तो म त अहिले रुन सक्छु, म उहाँहरूलाई सम्झिँदा सम्झिँदा भन्न सकिँदैन, ममा अरू केही नभए पनि भाव चाहिँ त्यति छ कि। म आमालाई सम्झेपछि मेरो बर्र आँसु खस्छ, किनकि मैले केही दिन सक्दिनँ उहाँलाई, मेरो सबै थरी नै उहाँको हो। उहाँले मलाई धन सम्पत्ति दिनुभयो भने मैले उहाँलाई चढाउँला, तर के कामको त? आमा स्वयं जगत जननी हुनुहुन्छ, सबै भरिपर्नु हुनुहुन्छ। त्यो गरगहना उहाँलाई केही काम छैन। उहाँलाई मन चाहियो, जुन मन हामी अन्तै भड्काएर हिँडेका छौँ। उहाँहरूलाई गरगहना सुम्पिदिएका छौँ, दुनियाँ दिवाना त्यहाँ पसारो पारिदिएका छौँ, मन हामी अन्तै भड्काउँदै हिँडेका छौँ, काम छैन।
काम छैन है।
बरु सर्वस्व केही नदेऊ, तिमी मन मात्र देऊ, त्यो एकदम स्वीकार्य हुन्छ। त्यो गर्नलाई हजुरले चाहिँ दुई थोपो आँसु बिहान बेलुका पूजा गर्दाखेरि हजुरको चाहिँ अर्काले भनेर कनी कनी निकाल्ने पनि होइन कि आउनु पर्यो एउटा भाव, म तिम्रै हो, म तिमीभन्दा बाहेक मेरो कोही छैन, मेरो चाहिँ सबै परिवार सम्हाल्ने, मलाई शत्रुको अगाडि झुक्न नदिने चाहिँ तिम्रै हो। आमालाई जिम्मा दिएपछि आमाले किन गर्नुहुन्न त? सन्तान हरेक दिन रोइरहेको छ, यही कुरा मागेर एउटी आमाले गर्दिनन्? गर्छन् नि।
गर्छ।
उहाँलाई चाहिँ मैले कहिले पनि मूर्तिको रूपमा हेरिनँ। मेरो घरमा काली आमा विराजमान हुनुहुन्छ। अब कतिले चाहिँ काली आमा राख्नु हुँदैन, अशुभ हुन्छ, यत्रो काली आमा राख्यो भन्नुहुन्छ। अब म त त्यो सम्झिन पनि सक्दिनँ उहाँ बिनाको घर क्या।
मूर्ति राख्नु भएको छ, मूर्ति मान्नुहुन्न उहाँलाई?
नै, मेरो आमा हो उहाँ त। मेरो मम्मी जानुभयो, बित्नुभयो। मेरो मम्मी बिते पनि मलाई गुनासो छैन। मेरो घरमा आमा स्वयं हुनुहुन्छ। म उहाँकै काखमा लुटुपुटु गर्छु, रुन्छु, हाँस्छु, म आमालाई चुप्पा पनि खान्छु। अब कतिले चाहिँ जुठो हुन्छ भन्नुहुन्छ, मेरो आमा जुठो हुन्छन् र सन्तानले गरेको ठाउँमा यो कति शास्त्रमा लेखिएको छ। ताराको मा ताराको भक्त पनि त्यस्तै हुनुहुन्थ्यो। यो भनिरहँदा कतिले अब त्यो पनि हेर्न जरुरी छ कि उहाँले त झन् आमाको गोदमा सुसु आची नै गर्नुहुन्थ्यो अरे।
ए।
बामा खेप्पा भन्ने एउटा भक्त हुनुहुन्थ्यो इन्डियामा, यो बाकै घटना हो। सुसु आची सबै गर्ने, सबै त्यहाँको भक्त, त्यहाँको मान्छेहरूले चाहिँ एकदम मन्दिर फोहोर गर्यो, आमालाई यसले नराम्रो गर्यो भनेर निकाल्दाखेरि एकदम आमाले घाउै ध्वस्त पार्ने परिणाम दिनुभएको थियो। मेरो सन्तान हो, मेरो काखमा नखेलेर कहाँ खेल्छ, मेरो काखमा सु नगरेर कहाँ गर्छ भनेर के।
ए। तपाईँलाई त्यो अब हामीले चाहिँ हजुरले चाहिँ आमै भन्नुभयो होइन, अब हामीले त मूर्ति नै देख्छौँ होइन, त्यस्तो कस्तो खालको कनेक्सन हुन्छ उहाँको भावहरू के बुझ्नुहुन्छ है?
हजुर हजुर हजुर, एकदम बुझ्छु मैले त आमा। एकदम मेरो परिवारमा बिना सम्झ आमाको अनुहारबाट थाहा हुन्छ। आमा दुःखी, आमा यसरी जिब्रो निकालेर मात्र हल्का हाँसेको, जिस्केको टाइपले सबै फिल गर्छु मैले। म लगायत मेरो अहिले त त्यहाँ आउने भक्तजनले पनि फिल गर्नुहुन्छ, आमा दुःखी हुनुहुन्छ है विचार गर भनेर जानुहुन्छ, आमा एकदम गदगद हुनुहुन्छ, आशीर्वाद लागोस् भनेर जानुहुन्छ। मेरो मूर्ति कसरी भन्छु मैले, मूर्ति भन्ने कोही आउनुभयो भने पनि रिस उठ्छ मलाई। मूर्ति हुँदै होइन मेरो आमा, मेरो जिउँदो जाग्दो आमा हो त्यहाँ, एकदम मूर्ति हुँदै होइन। म उहाँलाई जहिले पनि म उहाँलाई छुन नभएको बेलामा पनि मैले एक नजर उहाँबाट बाहिरबाट भए पनि हेर्नै पर्छ। मूर्ति चाहिँ होइन, त्यसरी विराजमान हुनुहुन्छ क्या, त्यो भाव आउँछ। म मूर्ति भनेर म त्यसरी त नै, मूर्ति भन्ने त हुँदै होइन, उहाँ ढुङ्गा हुँदै होइन मेरो लागि।
महिनावारी हुँदा चाहिँ जानुहुन्न त्यहाँ?
जान्न म 7 दिन जान्न भित्र, 7 दिन जान्न, तर पनि म 5 दिनसम्म पनि अलिअलि कस्तो कस्तो त लाग्छ। 5 दिनसम्म पनि मुख हेर्न आमा स्मरण गर्छु, आमाको फेस छ, फोन छ, फोनमा हेर्छु आमा भनेर, म तिम्रै नजिकै छु है, मेरो आत्मा चाहिँ तिमीनिरै छ भन्छु। अनि 5 दिनपछि चाहिँ गएर माथि मन्दिरको ढोकाबाट च्याउँछु, आमासँग कुरा गर्छु अलिअलि, अनि 7 दिनपछि मात्रै छिर्छु म।
कतिले अनि भगवान् मान्दैनन् नि, तपाईँको कुरालाई त फेरि मान्छेले फेरि हाँसेर उडाइदेला फेरि।
केही फरक पर्दैन, त्यो मैले भोगेछु, म कहाँबाट कहाँ ल्याइदिनु भइसक्यो मलाई आमाले। अनि हाँसुन्, केही फरक पर्दैन मान्छेको। हजुरको मान्छे भनेको हाँस्ने नै हो। हजुरले प्रगति गरे पनि हाँस्छन् उनीहरू, जे गरे पनि हाँस्छन्, खुट्टा तान्छन् उनीहरू, दुखी भए पनि हाँस्ने हो। मान्छेको जातै त्यही हो, कामै त्यही हो। त्यही भएर आफ्नो काम चाहिँ नछोड्ने भन्छु मैले। मैले भोगेकै कुरा हो। मेरो घरमा जब आमा आउनुभयो त्यसपछि मात्रै हो म सिँढी चढेको पनि। कसरी मूर्ति भयो?
जब हजुरले ल्याएर राख्नुभयो।
हजुर, म भोलेनाथ मान्थेँ पहिला, पहिला भोलेनाथ मान्थेँ। मलाई अनगिन्ती सपनाहरू एकदमै अचम्म अचम्म लाग्दो सपना देखाउनु हुने उहाँले। त्यसपछि म धेरै जान्ने कहाँ गएँ, के हो यस्तो, के हो। अनि कोही कोहीले ए एकदम काली नै आउने रे, तपाईँको शरीरमा काली छ, यत्रो यहाँ छुने काली आउँछ, तपाईँको काली हामी उतार्छौँ भन्ने, कसैले के भन्ने, काली शरीरमा कालीको बास छ भन्ने, यहाँ भन्ने त्यहाँ भन्ने।
ए अँ।
अनि त्यसपछि सपनाकै आधारमा म कहाँ कहाँ पुगेँ, कहाँ कहाँ अजिङ्गर त यत्रो यत्रो यो पाखुरामा झुन्डेर मलाई उडाएर लान्थ्यो क्या सपनामा।
सपनामा।
सपनामा एकदम त्यो सपनाबाट नबिउज्यौँ जस्तो भोलेनाथसँग हर हमेसा सँगै हुन्थेँ म।
अनि अहिले चाहिँ किन हजुर भोलेनाथबाट चाहिँ फेरि काली मातामा?
अब थाहा छैन मलाई भोलेनाथ गर्दा गर्दै मैले भोलेनाथ गर्दा गर्दै मैले भोलेनाथसँग म बिहे गरेर म 15 वर्षको उमेरमा घरमा आएँ, 16 वर्षमा बाबु जन्माएँ मैले। अनि त्यसपछि यत्तिकै अटोमेटिक त्यतिखेरसम्म पनि म सानोमा छँदा त मैले फेरि त्रिनेत्र त्यो आइल्यान्ड गाजलको त्रिशूल त्यो हल्का याद हुँदा पनि त्यो चाहिँ बनाउँथेँ क्या। स्कुल बिदा भएको दिन मामा घरमा बस्दा अनि सबैजनाले मलाई भोले भक्त भनेर जिस्काउनुहुन्थ्यो होइन। त्यति त्यस्तो त्यस्तो हरकतहरू चाहिँ गर्थेँ मैले। पछि पछि बिहा गरेर आएपछि अझै धेरै म भोलेनाथसँग चाहिँ खोइ किन यस्तो कनेक्सन भयो थाहा छैन, केही दुःख पऱ्यो नि उहाँलाई पुकार्न थालेँ। केही मूर्ति थिएन मसित, उहाँको नाम बाहेक केही थिएन कि मसित, एउटा महादेवलाई
महादेवलाई सानैदेखि नै तपाईँको लगाव थियो?
एकदम। त्यही त त्यो टिकाहरू लाउने ओर्ने त्यस्तो त्यो मनपर्ने अति थियो। जब बिहे गरेर आएपछि अझै बढ्यो मेरो। अनि घरमा चाहिँ अब 3 टाइम मेला हिँड्नुपर्ने, के गर्ने कसो गर्ने, जतिखेर नि शिव शिव नाम आइरहन्थ्यो मुखमा। अनि त्यसपछि दुःख परे पनि शिव, अनि यो गरेनौ भने म तिम्रो भक्ति नै गर्दिनँ, तिम्रो म नामै जप्दिनँ, यस्तो माग गर्न थालेँ कि मैले। अनि त्यसपछि बाबु पेटमा आयो थाहा पाएँ, 16 वर्षमा बाबु पेटमा आयो। अनि त्यसपछि यत्तिकै खोइ के भयो थाहा छैन। अनि मैले भोलेनाथसँग मेरो बाबु सोमबारको हुनुपर्छ, मेरो बाबु सोमबार जन्मेन भने म तिम्रो पूजापाठै गर्दिनँ, म तिम्रो नामै जप्दिनँ, तिम्रो बारमै जन्मिनुपर्छ बाबु भने यस्तो माग गरेँ। मेरो जेठो बाबु सोमबारकै हो, घरमै पाएको, फेरि निकालेको भयो नि सोमबार निकालेँ भन्नुहुन्थ्यो। मैले 16 वर्षमा घरमै पाएँ सोमबार, तुलसी विवाहको व्रतको दिन, एकदम राम्रो सोमबारकै दिन दिनुभयो। त्यो पुरा भएपछि फेरि मलाई फेरि अर्को बाबु आयो, अर्को बाबुमा पनि त्यही माग गरेँ मैले, अब फेरि मलाई सोमबारै चाहिन्छ सोमबार, ऊ पनि मैले घरमै पाएँ सोमबार, दुइटै बाबु मेरो सोमबार।
त्यो संयोग मात्र पनि होइन,
संयोग कसरी हुन्छ होला र मलाई चाहिँ एकदमै उहाँपट्टि विश्वास छ, किनभने मागेकै पाएको।
विश्वास छ।
दुइटै छोराहरू हस्पिटल भए पनि हो सोमबार निकाल्दे भनेर निकाल्ने, अहिले त निकाल्ने चलन आएको छ, औँसीमा ननिकालौँ यो दिन निकालौँ भन्ने चलन आएको छ। म त सानो बेला थिएँ, 21 वर्षमा अर्को पनि पाइसकेको थिएँ। राति व्यथा लाग्यो मलाई, त्यो व्यथा रातभरि आधा रातसम्म खपेर सोमबारकै दिन त्यसरी दुइटै बाबु जन्म भयो यति राम्रो बार तिथिमा। अब संयोग पनि हुनसक्ला, तर मैले मागेको त पाएँ।
अनि सोमबार चाहिँ किन प्यारो तपाईँलाई फेरि के छ?
भोलेनाथको बार हो नि त सोमबार, भोलेनाथको बार हो नि त।
ए ए
विशेष महिमा सोमबारको हुन्छ, अहिले पनि सोमबारको भोलेनाथको व्रत बसिन्छ। सोमबार भनेको चाहिँ भोलेकै नाम भयो,
अनि हजुर चाहिँ अनि अहिले भोलेनाथ छोडेर काली माताकोमा चाहिँ किन?
छोडेको छैन, भोलेनाथ हुनुहुन्छ, तर भोलेनाथको नाम जप्दा जप्दै जप्छु मैले, अहिले उहाँको पनि नाम जप्छु। तर थाहा छैन सपनामा उहाँले एक दिन मलाई काली जुन मैले घरमा राखेको छु त्यस्तै टाइपको कालीको मूर्ति यसरी चुराहरू लगाएको, पोतेहरू लगाएको, यस्तो जुरुक्क उठेको देखाउनु भयो कि। अनि म यत्तिकै त्यो ल्याउन पनि नहुने बेला थियो होला सायद, यस्तै के के बेला परिरहेको थियो। म यत्तिकै हिँडेको, मैले आमाको मूर्ति देखेँ। मूर्ति देखेपछि मलाई त्यो मूर्ति चित्त बुझेन, म अर्को दिनलाई अर्डर दिएर गएँ। अर्डर दिएर गएपछि त्यो मूर्ति लिन आएँ। लग्नुपर्ने त्यस्तै के अस्त्रहरू नै थियो कि के थियो, मेरो सासुआमाको जुठो पनि थियो, तर पनि मैले जुठो चोखोले मलाई केही असर पर्दैन। मैले त्यतिखेरै मलाई भाव आइसकेको थियो कि मेरो घरमा यदि माइतको आमा, मैले चाहिँ खालि मलाई त्यही मात्र भाव आउँछ, मैले कुनै भगवान् लाँदै छैन। मेरो घरमा मेरो साक्षात् आमा लाँदैछु भने मलाई बार किन हेर्नु पर्यो, मलाई किन तिथि हेर्नु पर्यो। अनि मैले हेरिनँ त्यो केही पनि, कसैको कुरै सुनिनँ, मैले कसैलाई सोद्धा पनि सोधिनँ। अनि आमालाई मैले लगेँ, अनि घरमा लगेर राख्ने ठाउँ पनि थिएन, मन्दिर बनाएको पनि थिएन। अनि आमालाई लगेर पट्टी लाएर मैले एक महिना चाहिँ बेडमै राखेँ। एक महिना आमालाई उभ्याएरै बेडमा राखेँ। अनि त्यसपछि एक महिनापछि म मन्दिर खडा गर्नलाई म रेडी भएँ। ऋण गरेर गरेँ, ऋण गरेर मन्दिर खडा गरेँ। त्यसपछि मन्दिर निर्माण गरेपछि आमाको ठ्याक्कै त्यही दिनमा, आमाको तिथिको वर्ष दिन भएको दिनमा, सासु आमाको वर्ष दिन भएको दिनमा काली आमालाई पनि मैले पट्टी खोलेर पुरै बाजागाजासहितै मैले माथि ठाउँ दिएँ मन्दिरमा। त्यसपछि त आमाको साँच्चीकै त्रिनेत्र नै खुल्यो, मपट्टि वर्षा नै भयो जस्तो मलाई फिल भइरहेछ कि
अहिले खुसी हुनुहुन्छ?
एकदम धेरै।
यहाँले अघि भन्नुभयो नि महिनावारी हुँदा किन बार्नुपर्छ यो त, अब सो त महिनावारी भएन भने त संसारको सृष्टि नै रोकिन्छ होइन?
नाइ, मैले बार्नुपर्छ चाहिँ मैले त्यस्तो बार्नुपर्छ हेल्ला गरेर टाढा राखियोस् मैले कहिले पनि भन्दिनँ। हजुरले टिकटक भिडियो नि हेर्न सकिन्छ, मेरो त्यस्तो धारणा छँदै छैन। किनकि कामाख्या भनेको कामाख्या देवी स्वयं पिरियड हुने देवी हो।
हो।
हाम्रो काली आमाको 10 विद्याको रूपमा उहाँ पनि एक देवी हुनुहुन्छ, उहाँ आफै पनि पिरियड हुनुहुन्छ भनेपछि कति शक्तिशाली छ। मान्छेले बुझ्दैन, घृणा गर्छ। मैले अहिले गाउँघरतिर पनि कराइरहेको हुन्छु, कसैले त्यतिसम्म बार्यो पनि बार्नु पनि पर्दैन। मैले चाहिँ किचन छुन्न र मन्दिर छुन्न, बाँकी सब छुन्छु।
त्यही त, त्यो पनि बार्नु नै हो नि, होइन र?
त्यो नि बार्नु त हो, तर कस्तो हुन्छ भने अब सबै भगवान्लाई चल्दैन नि त। भोलेनाथ र नागलाई त अति शुद्ध चाहिन्छ। आमाहरू हुनुहुन्थ्यो भने चल्थ्यो। मेरो मन्दिरमा भोलेनाथ नाग हुनुहुन्छ, उहाँहरूलाई यो कुरा चल्दैन। बजरङ्गी हुनुहुन्छ, बजरङ्गबली त ब्रह्मचारी हुनुहुन्छ, उहाँलाई पनि चल्दैन। अनि फेरि सबै कुरा किचनमा मैले गरिसकेपछि त त्यो त्यहाँबाट गएका चिजहरू मन्दिरमा चढ्ने भए, मन्दिरमा तेल छुइने भयो, खाना पाकेको चिजहरू चढ्ने भयो। त्यही कारणले मन्दिर त एक त छुन मिलेन, मन्दिरमा भगवान् नागहरूको बास भयो। अर्को कुरा भनेको खानेकुराहरू छुइन्छ, त्यो त्यति हो मैले बार्ने भनेको, किनकि त्यो पनि मैले भोलेनाथलाई यो चिज चढ्दै चढ्दैन।
किन उहाँहरूलाई चाहिँ किन नचढ्ने, उहाँहरूको लागि चाहिँ किन अछुत भयो त महिनावारी हुँदा चाहिँ?
त्यो अछुत त हुँदैन, त्यो अछुत भन्ने चिज हुँदैन। तर पनि अब भोलेनाथलाई भन्दा नि नागलाई विशेष गरी भोलेनाथलाई अब चल्दैन भन्ने मैले पनि परम्परा सुनेअनुसार, यो पनि अब थाहा छैन, गहिरिएर त मैले बुझेको छैन, तर पनि अब भित्र मनमा आउँछ ठिकै छ नछुम नै होला। अब यो पुरानो हेर्दै आउँदा हामी पनि त्यस्तै भयौँ नि त, पुरानो परम्परा चलन अनुसार चल्नै पर्ने, अब भोलि न केही भइ पो हाल्ला कि, एउटा डर किसिमको के, भोलेनाथको मन्दिरमा जान त डर किसिमको लाग्ने, त्यो भएर पनि आजसम्म टाढा नै छ। मान्नु पनि पर्छ पुरानो चलनहरू, सबै चलनहरू त्याग्दै गएको राम्रो पनि मानिँदैन।
हो।
यति दुईवटा चलन। तर अहिले हाम्रो गाउँतिर हजुरको यहाँ टेक्यो भने यहाँ पनि परजा परजा भन्ने चलनै छ क्या, त्यतिसम्म चाहिँ छैन मेरोमा। मेरो बच्चाहरूले त सिधै भान्सामा पकाउनु हुन्छ, त्यो भनेको पनि एउटा रेस्ट नै हो नि त, त्यसलाई गलत बुझ्न पनि भएन।
त्यही त।
हामी पिरियड भइरहेको हुन्छ, ब्लड गइरहेको हुन्छ, पेट दुखिरहेको हुन्छ, त्यतिखेर त आराम गर्नु पऱ्यो नि हामीले, भान्सामै किन जाने त?
पर्यो।
त्यो त न्यु पनि हो नि एउटा, कसैले पकाएर देऊ न, 4 दिन त आनन्दले तातो तुतो पकाएर देऊ। यो चलन राम्रो पनि हो, यो चलनलाई उल्टो गरेर चाहिँ हामी किन पकाउनु नपाउने भन्नु चाहिँ मलाई ठिक लाग्दैन। बसेर खाऊ तिमी, तातो तुतो खाऊ, तिमीले तिम्रै लागि भन्या हो।
त्यो चाहिँ हो खास चाहिँ अब महिनावारी हुँदा छोरी मान्छेलाई रेस्ट चाहियो, त्यतिखेर उनीहरूलाई होइन स्याहार सुसार पनि गरेको अझै राम्रो होला।
हजुर हजुर
तर अब यो चाहिँ ठ्याक्कै विपरीत के भइदियो भने यिनीहरू चाहिँ फोहोरी भए भनेर चाहिँ अब पश्चिमतिर छाउपडी प्रथा छ, त्यसले गर्दा धेरै बालिकाहरूको ज्यान गएको छ होइन।
हजुर हजुर हो, त्यो चलन चाहिँ एकदम गलत हो।
र अछुत फोहोरी भन्छ नि त, तर त्यसको जस्ट अपोजिट चाहिँ उनीहरूलाई चाहिँ रेस्ट चाहिएको चाहिँ हो, त्यो चाहिँ गर्नु भन्ने चाहिँ थियो होला सायद होइन।
हो, त्यो चाहिँ एकदम गलत, त्यो चाहिँ छिट्टो हटाइयोस्, त्यो राम्रो छैन त्यहाँको चलन, त्यो हटाइनुपर्छ। यदि फोहोरी हो भने त्यही फोहोर रगत जन्मेरै त्यो जमेरै त्यो जन्मेको मान्छे पनि फोहोरी हो, झनै फोहोरी हो।
फोहोरी हो, त्यसरी बुझौँ।
त्यो 9 महिना उसको खेर गएको रगत फोहोर हुन्छ भने त्यो 9 महिना जमाएको रगत कति फोहोर हुन्छ होला। त्यो नजमे त मान्छे कदापि जन्मिँदैन, त्यो झन् फोहोरी हो मेरो नजरमा।
त्यही त, जन्मिँदैन त्यो जन्म हजुर।
त्यही भएर मैले अस्ति नै युट्युबमा पनि मेरो पहिलाको यो धुपमा पनि एकजनाले यस्तै कमेन्ट गर्नुभएको थियो, के अरे होइन हामी त यस्तो धुप बाल्दैनौँ, अशुद्ध छुई भएको बेलामा छुने गर्ने दिदीबहिनीले बनाएको धुप हामी बाल्दैनौँ भन्नुभएको थियो। मैले उहाँलाई त्यही रिप्लाई दिएको थिएँ कि तपाईँ एकदम शुद्ध हुनुहुँदो रहेछ, त्यही 9 महिनाको रगत बिग्रेको रगत जमेर तपाईँ जन्मिनु भएको, तपाईँ कति शुद्ध हुनुहुँदो रहेछ भनेर मैले रिप्लाई दिएको थिएँ। उहाँले चाहिँ यस्तै होइन त्यसो भन्नु खोजेको होइन यान त्यान भनेर रिप्लाई पनि दिनुभएको थियो, बुझेरै होला सायद। मान्छेले नबुझी बोल्नुहुन्छ, त्यो मन पर्दैन कि त्यो अब त्यो गलत चिज हुँदै होइन, त्यो भएन भने त बच्चै जन्मिँदैन,
हो, जन्मिँदैन बच्चा, कहाँ जन्मिन्छ त बच्चा त।
पिरियड नरोकी बच्चा जन्मिँदैन, अनि कसरी अशुद्ध भयो त?
हजुर। अनि यहाँको जन्म चाहिँ काठमाडौँमै भयो है?
नाइ, मेरो वीरगन्जमा भएको रे।
वीरगन्जमा भएको?
हजुर, 9 महिनामा बुवाले काठमाडौँ ल्याउनु भएको।
ए ए ए बाल्यकाल चाहिँ अलिक दुःखदै भयो भनेर भन्नुभएको थियो होइन?
दुःखद भयो भन्दा पनि बुवालाई सङ्घर्ष पर्यो। हामीलाई त एकदम बच्चाहरूलाई त राजा रानी बनाएर राखिसकेको थियो बुवाले। बुवाको पीडाहरू चाहिँ मलाई अहिले फिल हुन्छ। बुवालाई चाहिँ दुःख सायद पक्कै भयो होला, किनकि बुवाको त्यहाँ कोही पनि जात मिल्ने पनि थिएन, बुवा ठकुरीको छोरा हो। त्यो ठाउँमा आएर 8 वर्षको उमेरमा अब मम्मी बिहे गरेर हामीहरू जन्मेर पनि त्यो स्थितिमा हुँदा बुवाले जग्गा जमिन जोडिसक्नु भएको थियो।
ए
कति सङ्घर्ष भयो होला, के गरी जोड्नु भयो होला 8 वर्षको उमेरदेखि त्यहाँ कस्तो सङ्घर्ष गरेर जोड्नु भयो होला। अनि पछि भनेको चाहिँ मलाई चाहिँ एकदम मेलापातो हिँड्न मन लाग्ने, साथीहरूसित गोठालो जान मन लाग्ने, नुहाइदिनुहुन्न थियो। केही गोठालो हिँड्नु पर्दैन, केही दुःख गर्नु पर्दैन भन्नुहुन्थ्यो। बुवाले मजाले 3 साँझ खुवाएरै पाल्नु भएको थियो। तर अहिले जब बुझ्ने भयो, आमा बन्यो, तब चाहिँ त्यो फिलहरू भएको मात्रै हो।
त्यतिखेर चाहिँ बुवाको दुःख चाहिँ यस्तो रहेछ भनेर चाहिँ महसुस गर्नुभयो।
हजुर, रहेछ भन्ने फिल भयो। कसरी गर्नुभएको थियो होला, आखिर बाउको केही थिएन, कसरी हामीलाई पालेको थियो होला भन्ने चाहिँ अहिले फिल भएको हो। अब छन चाहिँ बुवाले कहिले दुःख कटाउनु भएन, बरु दुःख भयो मलाई बेघरमा आएपछि। बे गरेर आएँ, लभ म्यारेजै हो मेरो।
16 वर्षमा लभ म्यारेज गर्नुभयो, भागेर जानुभयो?
नाइ, धम्माका बे गरेँ मैले, माघी विवाह नै गरेँ।
ए ए माघी विवाह नै गर्नुभयो?
बुढोलाई भनेँ मैले, म यसरी भागेर बिहे गर्दिनँ, लिएर आउनुपर्छ भनेर बुवालाई पनि भनेँ। मेरो चाहिँ बुवा साथी जस्तै हुनुहुन्थ्यो।
अँ।
मलाई यसरी एउटा केटाले मन पराउँछ, के गर्ने? बुवाले ओके गरिदिनु भयो।
मलाई जातभातसँग सरोकार छैन। बुवाले मलाई भन्ने पनि त्यही हो जहिले पनि, जातभातसँग सरोकार छैन, तैँले भोलि जीवनभरि रुन नपरोस्, भोलि छुट्न नपरोस्, रोजिसकेपछि मलाई जातभात म हेर्दिनँ भन्नुहुन्थ्यो। बुवाको पनि इन्टरकास्टै, मेरो पनि इन्टरकास्ट नै, मेरो भाइको पनि इन्टरकास्ट, परिवारमा सबैको इन्टरकास्ट।
हजुरको श्रीमान चाहिँ फुयाल हो है?
हजुर, म ठकुरीको छोरी।
हजुर चाहिँ ठकुरीको छोरी। अनि श्रीमानको घरमा आउँदा चाहिँ के थियो त्यस्तो, के भयो अलिक जातपातकै?
ए जातभातकै
जात भातै ठकुरीलाई पनि अजात भन्ने हो कि कस्तो?
एकदम कुजात जस्तै हेरिन्थ्यो त्यतिखेरको जमानामा, कुजात जस्तै हेरिन्थ्यो।
ओहो। अनि
नछो भन्नेको नि नछो भन्ने पनि शब्द सुने मैले।
श्रीमानको घरमा चाहिँ अनि तपाईँ धमाका विवाह गर्नुभयो, श्रीमानको घरमा फेरि किन यस्तो खालको?
घरमा भित्रिनँ नि त म, माइतबाट धमाका विवाह गरेँ, माइतबाट सबले खुट्टा धोएर बुवाले पुलाउ सुलाउ खुवाएर सब पठाउनु भयो।
ए
तर मेरो बुढोको चाहिँ माइती मामा घरमा भित्र्याएको मलाई, नै घरमा त उहाँहरूले भित्राउन मान्नु भएन, कसैले पनि मान्नु भएन।
ए घरमा नभित्रा?
कोही हुनुहुन्थ्यो पनि हुनुहुन्न थियो पनि, सदस्यहरू कोही पनि हुनुहुन्न थियो कि उहाँहरूको सिर्फ बुढो मात्रै घरबाट, अरू सबै साथीभाइहरू घरमा त बे भएको पनि थाहा थिएन अरे त्यो दिन, साथ दिएको होइन।
ए अनि सासूसँग बस्ने ससुरासँग बस्ने त्यो उयो मिलेन तपाईँलाई?
त्यही त त्यसपछि एक महिनापछि चाहिँ हामीलाई एक महिना मामा घरमा भित्राएपछि मेरो जेठानी सुत्केरी हुनुभएछ। अनि चाहिँ सासु आमालाई गाह्रो भयो नि त, दमको रोगी हुनुहुन्थ्यो, अब पहिला जस्तो बल त रहँदैन, को ल्याएको छ भने के गर्न ल्याएको भने अब ल्याउनु पऱ्यो भन्नुभयो अरे छोरालाई। अनि छोराले मलाई लानुभयो। अनि त्यसपछि अनि म घर गएँ। घर गएपछि अनि त्यही रहँदै बस्दै सबै बिस्तारै बिस्तारै सहँदै सहँदै अनि म त्यहीँ घुलमिल हुन थालेँ।
पछि चाहिँ स्वीकार्नुभयो
पछि बाबु जन्मेपछि राम्रो भयो, जे होस् बाबु नै जन्मेपछि चाहिँ मेरो आमाको माया मैले पाएँ भनौँ न।
सासु आमाको माया?
हजुर, जे भए पनि नातिको मुख हेरेर तेल लाउने ओर्ने, अब छोराको छोरा भयो नि त, जे भए पनि तेल लाउने ओर्ने यताउति, सुत्केरी राम्रोसँग गर्ने भन्ने, तेल लगाइदिने, अनि जे भए पनि म बुहारी चाहिँ हो है भन्ने फिल भयो मलाई।
सुरुवातमा त गाह्रै भयो होला है, पीडा हुन्थ्यो होला नि।
धेरै गाह्रो भयो मलाई, ज्वरो आउँथ्यो, धेरै जस्तो ज्वरो आउँथ्यो, किनभने माइतमा चाहिँ अब खाना पनि नबनाएको थिएँ नि त मैले। मम्मीले अब फेरि मलाई रुन आउँछ होला
मम्मीले माया बाबाले माया गरिराख्नु भएको थियो। त्यही त, पराए घर श्रीमानको घर गएपछि त गाह्रो हुन्छ, गाह्रो त।
एकदमै। खाना बनाउनु नदिने मम्मीले जहिले पनि, जहिले पराईको घरमा पर्छ त्यही बेला गएर यहाँ चाहिँ सुखै काटेर बस भन्नुहुन्थ्यो। अनि त्यसपछि घर आएपछि त गाह्रो भयो एकदम, खाना बनाउनै नजान्ने, गाली खानुपर्ने, नुन धेरै हाल्थेँ कि मैले तरकारीमा, अड्कल नै नि त, नुन धेरै हाल्थेँ। अनि त्यसपछि जहिले गाली खानुपर्ने, जहिले गाली खानुपर्ने सधैँ। अनि वस्तुभाउहरू थियो, मेलाबाट हिँड्दाखेरि अनि घाँस काट्दै यो अम्लाहरू सबै काट्थेँ कि मैले।
सानो हुनुहुन्थ्यो, घरमा काम सिकेको थिएन।
अनि त्यो जराहरू यस्तो काट्नु पर्ने रहेछ, त्यो जरा काट्दा काट्दै यो अम्लाहरू यसरी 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 चारैवटा काट्ने कि। अनि त्यो पनि माया पाउन्न थिएँ क्या मैले। अनि रगत यसरी देख्दा देख्दै भित्र जाँदा पनि उल्टै गाली खाएर हुन्थ्यो कि। अनि मम्मीको याद धेरै आउँथ्यो, मम्मी भए बाँधिदिनुहुन्थ्यो भन्ने जस्तो हुन्थ्यो। अनि त्यसपछि अब माइतीको त याद आइहाल्थ्यो।
आइहाल्छ नि, हो त्यही त।
अनि आफैले बाँध्थेँ। अनि त्यो दिनहरू पनि मलाई याद छ कि राम्रोसँग। अनि त्यो यसरी बाँधेर मैले सबै बेरेर राखेँ। अनि बेलुका श्रीमान आउनुभयो। अनि त्यसपछि श्रीमानले चाहिँ मेरो काखमा सुतेर होइन, सबैजना सुत्न गइसकेको थियो, श्रीमानले चाहिँ यसरी काखमा सुतेर यसरी खोलिदिनु लाग्नुभएको, त्यो सबै गाडिएछ कि कस्तो गहिरो काटेछ। खोल्दाखेरि फेरि ब्लिडिङ भएको थियो कि
त्यही त, पहिलाको सासूहरू अलिक डेन्जरै हो, अलिक कडाइ है।
कडै हो।
आजभोलिको चाहिँ त्यस्तो हुँदैन भन्छ भन्नु चाहिँ, तर पनि अब त्यो चाहिँ थाहा छैन, तथापि पनि पहिलाको चाहिँ गाह्रै थियो है।
हजुर,
त्यही माथि अँ
एकदम गाह्रो गाह्रो लाइफ नै बिताएँ मैले पहिला चाहिँ। अब कतिलाई थाहा छैन, यो मेरो बाबुहरूलाई पनि थाहा नहुन सक्छ होइन।
अँ अँ
लाइफ चाहिँ गाह्रो नबिताइकन सुख हुँदैन रहेछ क्या हजुरको, गाह्रो नभई सुख हुँदैन रहेछ।
अँ हो।
म अघि नै भनेको थिएँ, म अलिक इमोसनल भइहाल्छु, म कसैको पनि दुःख हेर्न सक्दिनँ। एक त म यस्तै दुःखै पाएको भएर होला, मेरो मन्दिरमा पनि आउनुहुन्छ, जो कोहीको आँसु उहाँहरू आशीर्वाद लिनु भनेर आउनुहुन्छ, आमाको अगाडि रुनुहुन्छ, म सँगसँगै रोइरहेको हुन्छु कि मैले कता उहाँहरूलाई झन् त्यो उ गर्नुपर्ने ठाउँमा मै रोइरहेको हुन्छु। म आँसु देख्न सक्दिनँ कि कसैको पनि, म एकदमै त्यस्तै टाइपको छु, खोइ किन त्यस्तो जन्म दिनुभयो।
उम्,
अनि त्यसै गरी दिन बित्दै गयो, बाबुहरू दुइटा जन्मे। बिस्तारै बिस्तारै म अलिक कडा हुँदै गएँ कि पछि भएपछि म बाझ्न सक्ने हुँदै गएँ, मजबुत हुँदै गएँ।
उम्, उम्, उम्,
त्यसपछि म अनि छुट्टै बस्छु, अब म यसरी टर्चरमा बस्न सक्दिनँ भनेर म छुट्टै पनि बस्ने निर्णय लिएँ, जबकि श्रीमानको नाइ थियो।
उम्, उम्,
नाइ भने पनि होस् म चाहिँ छुट्टै बस्छु भनेर मैले एउटा कराई र डेक्ची बोकेर नि निस्केको म त घरदेखि।
घरदेखि? ए।
अनि निस्केर अनि त्यसपछि जेसुकै गर भन्नुभएको थियो, म त एक्लै सामान सारेर एक्लै गरेर यता गोठपट्टि आएर बस्दिएको।
घरकै गोठमा?
हजुर। आजदेखि छुट्टै खाने भनेर दुइटा बच्चा छुट्टै ठुलो अलि ठिक ठिकैको भइसकेपछि अनि म छुट्टै बस्ने निर्णय गरेँ, म छुट्टिदिएको। त्यसपछि श्रीमान बेलुका आइहाल्नुभयो, मैपट्टि बसिहाल्नुभयो, त्यसपछि कुरा मिलिहाल्यो। मलाई डर थियो उतै बस्ने हो कि अब म एक्लै हुने हो कि गलत निर्णय गरेँ कि भन्ने थियो।
अँ।
पछि श्रीमान पनि आउनुभयो, त्यसपछि सबै हुँदै गयो, राम्रै हुँदै गयो। पछि भिन्न बस्ने भन्ने त सबैको बाँसको झ्याङ जति फुटायो त्यति झाँगिन्छ भने जस्तै दाजुभाइ त छुट्टी नै परिहाल्थ्यो, छुट्यौँ हामी पनि, राम्रै छ।
अँ, हजुर हजुर।
अहिले चाहिँ अब यही धुपको गरिरहेको छु मैले।
सासूसँग चाहिँ अन्तिममा चाहिँ सम्बन्ध राम्रै भएर उहाँ बित्नुभयो।
एकदम राम्रो भयो आमा एकदमै। पछि जब उहाँको माथिबाट बुलावा आइसकेको रहेछ, उहाँले एकदम धेरै माया गर्नुभयो क्या।
ए, अनि चाहिँ माया गर्नुभयो।
यो पनि मलाई खोप छ अहिले, एकदम धेरै याद आउँछ।
अँ। कति भयो सासु आमा बित्नुभयो?
2 वर्ष भयो।
2 वर्ष है। अहिलेसम्म बाँच्नु भएको अझै धेरै सेवा गर्थ्यो भने भाव चाहिँ छ होइन?
एकदम एकदम।
अलिक सेवा गर्नु पाइनँ भन्ने छ मनमा? छ। कति समय त झगडा गरेर रोएर बित्यो होला होइन सम्बन्ध?
नै नै, म कहिले लिन्न थिएँ त्यस्तो।
अँ अँ।
सासु आमाले भने पनि मैले कहिले उहाँलाई त्यो कि जे कुरा पनि छुटाइनँ कि। अब जस्तो अरू बुहारीहरूले हे बुढीले भने म दिन्न भन्ने हुन्थ्यो नि, नाइ मलाई केही किन्न गयो भने मैले मलाई किन्थेँ, अनि त्यसपछि आमालाई यो छुटाउँदिनँ म, कति बाँच्लान् र आमालाई यो छुटाउँदिनँ। अनि त्यसपछि मसँग बोलचाल नभए पनि मैले छोराहरूलाई भाइ लग्देला, आमालाई लग्दे, औँसीको भाग लग्दे, यो लग्दे त्यो लग्दे भनेर दिइरहेको हुन्थेँ। अनि लिनु पनि हुन्थ्यो, कहिलेकाहीँ रिस उठ्यो भने चाहिँ मलाई चाहिँदैन भनेर फ्याल्नुहुन्थ्यो। अनि पछि पछि चाहिँ उहाँले जब त्यो उहाँको बेला आइसकेको रहेछ होइन, माया गर्न थाल्नुभयो। माया त जहिले पनि गर्नुहुन्थ्यो, अहिले बुझ्छु मैले, माया त जहिले पनि गरेकै रहेछ। आफ्नो अब छोराको नहोस् त कसले भन्छ र, नराम्रो नहोस् कसले भन्छ र। म चाहिँ अलिक कस्तो टाइपको भने हजुरको जे पनि अहिले पनि मेरो घरमा त्यस्तै भद्रगोलै हुन्छ कि।
अँ।
भद्रगोल भनेको घर फोहोर भद्रगोल होइन, मेरो सुन खोलेर मैले यहीँ राखिदिन्छु। त्यो मेरो घरमा त सम्हाल्ने मान्छे छ, काम गर्ने बहिनी छ र उसले सम्हालेर राख्छ, राम्रो मान्छे परेको छ र, नत्र भने त्यो हरायो नि त।
हजुर।
आमालाई त्यही पिरो हो कि जोडेको छ। अनि त्यसपछि पखाले, उहाँले मलाई नामै पखाले राखिदिनु भएको छ कि, सबै पखाल्ने पखालेको भएर।
अँ अँ।
अनि त्यसपछि जे पनि केही जतन छैन, गेडाहरू टिप्दिनँ, अन्नहरू जतन गर्दिनँ, यत्रो खेतीपाती छ यताउति भनेर गाली गर्ने हो, अरू केही गाली गर्ने होइन। त्यो मलाई सहन हुन्न थियो कि त्यतिखेर चाहिँ, जब अहिले हुनुहुन्न त्यतिखेर। अनि त्यो उखान एउटा गरिरहनुहुन्थ्यो, त्यो उखानले मलाई एकदम पोल्छ। पोहोर मरिन सासु अहिले आए आँसु भन्ने दिन आउँछ पख भन्नुहुन्थ्यो।
हजुर। अँ है।
ठ्याक्कै त्यही भइरहेको छ अहिले।
त्यही त। तथापि पनि प्रार्थनामा सम्झिनुहुन्छ होला उहाँको आत्मा शान्तिको लागि।
एकदम सम्झिन्छु। अनि बित्ने बेलामा जस्तो मेरै काखमा जस्तै भयो कि उहाँ 7 दिनसम्म मै हस्पिटलमा भएँ।
ए। अँ।
एकदम कति कुराहरू मलाई मात्र पनि भन्नुभएको छ कि छोरालाई नभनेको कुराहरू पनि मलाई मात्र पनि भन्नुभएको छ, किनकि मै मात्र भएँ उहाँसँग 7 दिनमा।
अँ।
अनि त्यसपछि खाने बेलामा पनि छोरा जाँदा छोरी जाँदा पनि उर्मिलालाई पठाइँदैन भन्नुभयो उहाँले। अनि मैले नै खुवाएँ, कति कुराहरू सोध्नु, कति नातिहरूको सोध्ने, नातिलाई यसो गर भन्नु उसो गर भन्नु, त यस्तो छस्, तेरो बानी सुधार, यताउति सबै मैसँग भयो कि सेर लास्टको कुराहरू चाहिँ। अनि त्यसपछि घर जाने बेलामा डक्टरले अब उहाँ बिचैमा पनि उहाँको सास जान सक्छ, जति सकेको चाँडो निकाल्नु भनेर पठायो, मेरै काखमा लिएर गएको मैले। त्यसपछि अब उहाँ बित्नु पनि भयो। त्योभन्दा अगाडि नैदेखि माया गर्न थाल्नु भएको थियो। गर्न त माया त त्यस्तो हेला भनेर त उहाँले छोरा जन्मेपछि गर्नुभएको थिएन, तर बोली चाहिँ अलि रुखो भएर मलाई चित्त दुख्थ्यो कि, बोली अलिक कडा थियो।
अँ अँ।
अनि म चाहिँ कडा बोली सुन्न नसक्ने कि, अलिकति कडा बोली चाहिँ अलिक सुन्न नसक्ने, अलिक चित्त दुखिहाल्थ्यो। अरू चाहिँ
पहिला चाहिँ अर्को जातको बुहारी भन्ने बिर्सिनु भयो नाति जन्मेपछि चाहिँ।
मजाले बिर्सिनु भयो। पछि नै बित्दै गर्दा पनि उहाँले गाउँ समाजतिर भन्नुभएको थियो अरे, एक दिन टिभी हेर्दै गर्दाखेरि उहाँले चाहिँ मलाई यसैले दिएको लुगा पनि मैले लगाइराखेँ भने मलाई 10 वर्ष लाउन पुग्ने छ, मैले गल्ती गरेँ, यसलाई धेरै नै गाली गरेँ, सरापेँ भनेर हात जोडेर रुनुभयो अरे।
अँ। सासु आमा है।
पछि चाहिँ उहाँलाई गिल्टी फिल भएछ, त्यो मलाई सुनाइरहनु भएको थियो, आमा बित्दैमा सुनाउनु भएको थियो गाउँको दिदीबहिनीहरूले।
अँ अँ।
अनि मैले चाहिँ हस्पिटल राखेपछि फेरि जेठाजुसँग बस्नुहुन्थ्यो कि आमा चाहिँ, हामीसँग बस्नु भएको थिएन, हामी कान्छो हो।
ए।
अनि त्यसपछि मैले चाहिँ अब योपालि हस्पिटलबाट चाहिँ सिधै म लानु पर्ला, किनकि छोराहरूले त बराबर राख्न पाइन्छ नि त, आमालाई अलिक समय चाहिँ म पनि सेवा गर्नु पर्ला भनेको त्यो अवसर चाहिँ भगवान्ले दिनु भएन, आमा बित्नु नै भयो। तर खाने ओर्ने यताबाट मैले लगिदिएको खाने, अनि नातिले बाहिरबाट पठाएको पैसा आमालाई दिनु है भनेको पैसा पोल्टोमा हालिदिने, खुसी हुनुहुन्थ्यो। त्यस्तो सम्बन्ध हाम्रो नराम्रो भनेर थिएन।
भएन त्यतिखेर।
अहिले त्यही त धेरै जसो होइन सासू बुहारीको सम्बन्ध चाहिँ अलिक नराम्रै हुन्छ हाम्रो समाजमा होइन।
हजुर हजुर
त्यो तपाईँले त अब तपाईँले पनि भोगेर आउनुभयो, धेरै कुराहरू महसुस गर्नुभयो होइन।
हजुर हजुर
अहिले सासू आमाको कुरा गर्दा कति तपाईँ भावुक भएर रुनुभयो होइन।
हजुर।
त्यतिखेर सासू आमासँग कति धेरै गुनासोहरू थिए होइन। अब तपाईँलाई के लाग्छ, तपाईँले भन्नुपर्दा चाहिँ सासू बुहारीको सम्बन्ध चाहिँ सुमधुर बनाउन चाहिँ के गर्नुपर्ने रहेछ?
ए हो, सहनु चाहिँ पर्ने रहेछ, किनभने सासूले चाहिँ कहिले पनि गलत भनेको हुँदैन। कुनै कुनै होलान् फेरि भनिरहँदा, कुनै कुनै हामीले कति सहेको छ, गएर यस्तो बोल्या छ, सासू यस्तो पनि हुन्छ, हुन्छन्, देखेको छु सासू गलत पनि हुन्छन्, तर पनि अब त्यो दुई शब्द सही दिँदा के हुने रहेछ र? अहिले म जस्तो पछुताउनु नपरोस्, पछुताउ धेरै लाग्दो रहेछ कि मलाई त कति धेरै पछुतो धेरै छ।
धेरै लाग्छ है पछि त। जस सही दिनु पऱ्यो, उहाँहरू वृद्ध अवस्थामा पुगिसकेको हुनुहुन्छ होइन। बुहारीले सही दिँदा के नै बिग्रिन्छ भन्ने तपाईँको, तर कतिको चाहिँ मिल्दैन फेरि।
मेरो घरमा चाहिँ आमा मात्र भइदिएको भए पनि कति आनन्द हुन्थ्यो। अहिले मैले त्यो आमा बित्दै गर्दा पनि मैले यति कुलाइनलाई मैले भाकल गरेँ, आमा मेरो 2 वर्ष आयु थपिदिनु, मेरो सासु आमालाई 2 वर्ष आयु थपिदिनु भनेर मागेँ। मैले कति भाकल राखेँ कि म 2 वर्ष आयु म घटोस्, मेरो सासु आमा बचाइदिनु भने मैले हर सम्भव आमालाई त्यहाँ अब मैले नजाने पनि हर सम्भव के खुवाएर हुन्छ आमालाई पानी फुकेर, त्यो फुक्न नजाने पनि मैले काली आमाको मन्त्रले पानी फुकेर हुन्छ कि के गरेर हुन्छ कि आमा बाँच्नुहोस्। एक त मेरो बाबु अस्ट्रेलिया, बाबुलाई अति धेरै माया गर्ने, बाबु बिदा गर्नुभयो आमाले, बाबु देख्नु पाउनु भएन कि। सबभन्दा खोप आमालाई त्यो रहेको थियो, मेरो सासु आमालाई नामै जप्नु भएको थियो कि अन्तिमसम्म पनि उज्जवलकै नाम जप्नु भएको थियो। अब यो उसले पनि हेर्छ होइन, उसलाई चाहिँ हामीले यस्तो तरिकाले भनेकै छैन, किनभने उसले आमालाई एकदम माया गर्ने, उसले पनि आमाले पनि एकदम माया गर्ने उसलाई।
ए।
अनि त्यसपछि उज्जवल उज्जवल भनेरै नाम जप्ने नै हो। त्यो 3 दिन अगाडि पनि उहाँले एकदमै आशिष दिइरहनु भएको थियो, यस्तो जस्तो म रहेँ त्यस्तै गरी यसरी नै उहाँले चाहिँ त्यो खानाको थाली यहाँ राखेर सबै आँसु भिजेको थियो कि कचौरामा। अनि त्यो छोरोलाई चाहिँ केही पनि नहोस्, केही नराम्रो नहोस्, एकदम ठुलो मान्छे बनोस्, यति आशिष दिन आएको किन होला आखिर त्यो 2 दिनपछि बित्नु हुने रहेछ। त्यो जेठो नातिलाई यति धेरै आशीर्वाद दिनुभएको। अनि मैले कति भुटभुटाएको, मम्मी तपाईँ पहिला खानु न भनेर मैले खुवाइदिएँ। अनि त्यो आँसुले सबै भिजाउनु भएको कि त्यो कचौरा। अनि के छ ठुलो भाइलाई के छ, त्यसले के खायो होला, दसैँ आउन लाग्यो भनेर सम्झिरहनुहुन्थ्यो। अनि त्यसपछि सबै खोप चाहिँ सबै त्यहीपट्टि रह्यो कि। अनि एकदमै धेरै माया चाहिँ गर्नुहुन्थ्यो। अब बचाउन सकिएन, त्यो त रितै यही हो नि त, जन्मेपछि मर्नै पर्छ, तर मनले नबुझ्दो रहेछ क्या।
त्यही हो, जन्मेपछि सबै जानै पर्छ होइन।
अब म चाहिँ अरूलाई पनि सम्झाउँछु, सम्झाउन चाहिँ कति धेरै मान्छेहरूलाई सम्झाइरहेको हुन्छु, बितेपछि यसरी रुनु हुँदैन, उहाँहरूको बाटो छेकिन्छ भनेर।
त्यही त।
कहिलेकाहीँ चाहिँ म यसै गरी मन्दिरमा बसेर पनि भावुक हुन्छु, म फिल गर्छु आमालाई। मलाई मम्मीभन्दा बढी आमाको, सासु आमाको हुन्छ।
सासु आमाको याद आउँछ बढी है। आमा त हुनुहुन्छ?
दुइटै आमा हुनुहुन्न मेरो,
आमा हुनुहुन्न है।
त्यही भएर काली आमा मात्रै मेरो आमा भनेको छु अहिले मैले। दुइटै आमा हुनुहुन्न, तर कस्तो भयो भने 15 वर्षमा बिहा गरेर आइकन मैले धेरै माया म साथ सासूसँगै भएँ नि त।
अँ, अँ।
15 वर्षदेखि म धेरै साथ सासूसँगै भएर पनि होला मलाई सासूकै मात्र धेरै चाहिँ ऊ आइरहन्थ्यो कि। हुन त झगडा पनि यति धेरै पर्ने हो फेरि हामी सासूबुहारीको यस्तो भनाभैरी पर्ने होइन।
अँ। अँ।
छुट्टै छुट्टै बसे पनि आमालाई चाहिँ एकदम खर्रो बोल्नुहुन्थ्यो, कुनै कुनै छाडा शब्द पनि बोलिदिनुहुन्थ्यो क्या। अनि म फ्याटफ्याटी जवाफ लाउँथेँ। अनि तर 1-2 दिनमा बोलचाल भइहाल्थ्यो, 1-2 दिनमा बोलचाल भइहाल्थ्यो। अनि त्यसपछि घर कुरेर पनि बसिदिने, हामी हिँडेपछि के छैन घरमा सबै हेरिदिने, रेखदेख हुन्छ नि एउटा बाट त्यो। अब त्यस्तो शब्द त बोल्नु हुँदैन, तर पनि एउटा भोटे भोटे कुकुर भन्छन् नि, घरको रक्षा गर्ने भोटे कुकुरै हो भन्छन् हाम्रो गाउँतिर त, भोटे कुकुर जस्तै छँदैछिन् तेरी सासू भन्छन् अझै पनि होइन।
अँ। अँ, अँ।
त्यस्तै रक्षा गरिदिने, घुक दिने, कराइदिने के केही भयो भने पनि त्यस्तो गरिदिनुहुन्थ्यो। एकदमै त्यो स्वार्थले मात्र होइन, जे भए पनि बुढापाका भएको घर भनेको चाहिँ घरै हुँदो रहेछ। त्यसपछि चाहिँ मेरो सबै सकिएको जस्तो हाम्रो परिवारलाई नै त्यस्तो फिल भएको छ कि।
अँ।
अब ससुरा त पहिल्यै बित्नुभयो, ससुराको त्यति याद भएन।
अँ।
अब सासु आमा नै बितेपछि चाहिँ हाम्रो सबै सम्बन्धहरू टुटेको जस्तै फिल भएको छ कि। मतलब अब अरूसँग चाहिँ जो आमा हुनुहुन्थ्यो, जो आमा हुँदाखेरि चाहिँ आमाको डरले पनि अब होइन आमा हुनुहुन्छ, आमाले के भन्नु होला भन्ने हुन्थ्यो भने अहिले जे गरे नि भएको छ। अब हुनुहुन्न, आमै त हुनुहुन्न।
के सम्बन्धहरू पनि अलिकति छरपष्ट छन् अहिले आफन्त?
हजुर, छरपष्ट त परेको ठाउँमा हामीहरू छँदैछौँ, त्यस्तो नराम्रो केही पनि छैन। तर पनि पहिला जस्तो आमा हुनुहुन्छ भन्ने घर उज्यालो चाहिँ छैन कि।
आमा भएपछि सबैलाई समेट्नुहुन्छ नि त होइन, आमा छ भन्ने हुन्छ सबैलाई त्यो पनि।
एकदम त्यही हो। हो, आमाले के भन्नु होला, आमाले चित्त दुखाउनु होला, समेटिनुपर्छ, आमालाई देखाउनै भयो लागि भयो नि भन्ने हुन्थ्यो भने अब जे इच्छा लाग्दा नि भयो। घर पनि अँध्यारो छ एक हिसाबले।
हजुर,
अझै पनि फिल गरिन्छ त्यो आँगनमा बुढीमा बस्या हो कि जस्तो कहिलेकाहीँ हुन्छ। म माथि मन्दिरमा बसेर पनि रुन आउँछ कहिलेकाहीँ चाहिँ त्यो बोलीहरू, आमाको भिडियोहरू कहिलेकाहीँ कतै कतै देखेँ भने रुन्छु। एकदमै धेरै ऊ लाग्छ मेरो मम्मीको भन्दा पनि बढी चाहिँ मलाई सासूकै लाग्छ।
सासु आमाकै याद आउँछ होइन?
एकदम एकदम।
कस्तो माया गर्नुहुँदो रहेछ त अनि बाबा।
माया त गर्थेँ, अब माया गर्दा गर्दै पनि भगवान्ले त्यो राम्रोसँग माया देखाउने अवसर चाहिँ दिनु भएन कि। म पनि अलि बोलीमा रुखै छु, आमा पनि रुखै हुनुहुन्थ्यो। माया चाहिँ गर्थेँ मैले कुनै दिन पनि आमालाई जे होस् मैले केही पनि छुटाउने कुरा, खान दिने कुरा, त्यस्तो कुरामा केही पनि आमालाई नदिउँ, आमालाई यस्तो गरौँ चाहिँ मैले कहिले पनि भनिनँ।
त्यस्तै हो समयहरूमा होइन। यो हजुरको यो धुपको कुरा गरौँ ल।
हजुर
यो धुप मैले पनि देखेँ होइन, यो धुपको निकै वर्णन पनि सुने होइन।
हजुर हजुर।
यो सुरु गर्नुभएको चाहिँ कति भयो?
यो सुरु गरेको लगभग हजुरको पहिलो मैले सुरु गरेको चाहिँ भयो लगभग 2 वर्ष 3 वर्षै भयो। अहिले त्यो नाम म लिन्न, यो यहाँ आएर नाम नलिउँ किनकि त्यो ब्रान्ड मैले छोडिसकेँ। तर म त्यहाँबाटै चर्चित भएँ। हजुरले युट्युबहरूमा त्यहाँ मलाई मात्रै देख्नुहुनेछ, जहाँ मैले धुप देखाइरहेको हुन्छु त्योबाटै चिनिनु भयो, सबैजनाले मलाई चिन्नुभयो। अहिले पनि हजुर नै हो है भनेर फोटो पठाउनु पर्ने हुन्छ, भिडियो पठाउनु पर्ने हुन्छ। अनि त्यसपछि त्यस्तै तलमाथि परेर मैले अहिले नाम चेन्ज गरेको चाहिँ भर्खर 7-8 महिना भयो। धुप चाहिँ पुरानै हो,
ए, नाम चाहिँ अहिले मनोहर, मनोहर धुप।
मनोहर। हजुर
अनि यसको बारेमा मैले सुन्दाखेरि केही यसले चाहिँ धेरै राम्रो गर्छ भनेको सुने होइन।
हजुर हजुर हजुर
अब यहाँले भन्नुभन्दा पनि अरूहरूले चाहिँ बोलिराखेको सुनेको थिएँ होइन, यो धुप बालेपछि मेरो घरमा शान्ति भयो, सोचेको पुरा भयो भनेर भन्नुभयो होइन।
हजुर
अब धुपहरू त कति धेरै बनिन्छ, बजारैभरि धुपै धुप छ होइन।
हजुर हो।
किन उहाँहरूले त्यस्तो धेरै प्रशंसा गरे, उहाँहरूको जीवनमा किन यो धुपले कसरी चेन्ज भयो, के छ यो धुपभित्र चाहिँ?
अब धुपभित्र त्यस्तो मैले त फुकफाक गर्ने त्यस्तो केही पनि छैन। अब मैले भनेको त्यही भक्ति नै हो। भक्तिले मागेको कुरा हरेक कुरा पाइन्छ। म बेसी फेरि आफ्नो लागि भन्दा अरूको लागि नै माग्छु। मैले अघि नै पनि भने मेरो लागि चमत्कारै लाग्ने धेरै कुराहरू छन् जो म त्यो सोमबारै पहिलो म त्यति सानो अवस्थामा पनि सोमबार मैले जन्मिने बच्चा पनि सोमबार माग्दा सोमबार पाएँ। म मेरो लागि मागेर हेरेको चिज पाएँ। जो कोहीले धुप विश्वास गरेर बाल्नुहुन्छ उहाँको घरमा हरेक घरमा निवारण होस् है आमा, मैले यो हरेक दिन दियो बाल्दा भन्छु। धुप यहाँबाट गएपछि निवारण हुनैपर्छ आमा, चमत्कार हुनैपर्छ। तिम्रो नाम खराब हुनु भएन, जसले तिम्रो नाम लिएर जपेको छ यो धुपले चमत्कार देखाउनै पर्छ। मैले चाहिँ यो चाहिँ माग्छु नै माग्छु आमासित हरेक दिनै। र त्यहाँको भस्म जुन होम गर्छु मैले, होम होमादि गर्छु, त्यो भस्म पनि यहाँ मिसाइएको छ। आमाको भस्म, आमाको प्रसादहरू, फुल प्रसादीहरू सबै पिनिन्छ यसमै। एउटा कुरा त्यो भयो। अर्को कुरा आँखा नलाग्नलाई हामीले त्यस्तै तेजपत्ताहरूदेखि लिएर विभिन्न किसिमको अब त्यो त जताततै सुनिन्छ नि त, त्यो चिजहरूले आँखा लाग्दैन भन्ने चिजहरू पनि यसमा राखिएको छ। विश्वास सँगसँगै जडीबुटीले पनि काम गरेको छ।
यसमा जडीबुटी पनि छ है यहाँभित्र?
सबै जडीबुटी धेरै 52-54 थरीको जडीबुटी हो।
यहाँनिर
हजुर, ल्वाङ, सुकमेल, यो त विभिन्न थरीको नाम थाहा नभएको जडीबुटी, वनदेखि सबै जडीबुटी धोक्रो धोक्रै आउँछ।
कस्तो कस्तो कुराहरू भन्नुहुन्छ जब उहाँहरूले धुप चाहिँ चलाउनुहुन्छ होइन? अनि
धेरै अनौठो लाग्छ हाम्रो परिवारमा चाहिँ। हामीहरू चाहिँ कहिलेकाहीँ हाँसी पनि रहेको हुन्छौँ, धुप बनाउने स्टाफहरू नि हाँसी पनि रहेको हुन्छ, होइन यो साँच्चीकै होला त कि त्यसै भन्दै हो मान्छेहरूले भन्नुहुन्छ। उहाँहरूको 3-4 चोटि रिजेक्ट भएको भिसा धुप लगेको 15 दिनमा आएको छ। मिठाई सुन चाँदी चढाउन आउनु भएको छ आमालाई धुप बालेपछि। त्यसपछि श्रीमान श्रीमती बोलचाल भएको थिएन, यो धुप बालेपछि बोलचाल भयो। धुप सकिहाल्यो है, भरेलाई बाल्ने छैन, फेरि मेरो त्यस्तै हुन्छ भन्ने डर लाग्छ, धुप आजै पठाइदिनु। हामीलाई त नौलै लाग्छ, हामीले निकालेको धुपले यस्तो यस्तो चर्चा कमाइरहेको छ। बाहिर बस्ने छोराको नाममा धुप बाल्दा बाहिर बस्ने छोरा यत्तिकै भड्किरहेको छोराले जागिर पायो भन्नुहुन्छ, चढाउन आउनुहुन्छ। खोजेको पनि यही हो मैले, आमा तिमी उद्धार गर्नै पर्छ, तिमीले नाम पो तिम्रो भयो त, लीला त तिमी नै छौ, यसमा गर्ने लीला गर्ने त तिमी नै छौ। किनकि अहिले प्रत्यक्ष भगवान् त भेटाउन गाह्रै छ, देखिँदैन, छमछम नाच्दै पनि भगवान् आउनुहुन्न। यस्तै यस्तै चिजमा विश्वास गर्नेले पाउनुहुन्छ यो धुपमा, विश्वास नगर्नेलाई फिटिक्कै छैन।
छैन है, विश्वास चाहिँ गर्नु पर्यो।
विश्वास गर्नेलाई छ, 100% विश्वास गरेर हजुरले 21 दिन 30 दिन बालेर हेर्नुहोस्, म अरू केही पनि भन्दिनँ।
20-21 दिन बाल्यो भने, विश्वास गरेर बाल्यो भने सोचेको पुरा हुन्छ।
हजुर, केही न केही हजुर, सोचेको अब हजुरले त केही न केही अरू नै हजुरहरू कसैले त बडो बिल्डिङ सोच्नु होला अरे, करोडौँको घर सोच्नु होला अरे, सम्भव छैन।
अँ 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 अँ।
तर पनि घरमा अब केही न केही नेगेटिभ चिजहरू चाहिँ हजुरहरूलाई केही दुःख दिइरहेछ भने हजुरले केही न केही 20को 18 पाउनुहुनेछ, बिस्तारै सुधार हुँदै जानेछ।
अब यहाँले यो धुप व्यवसाय गर्नुभयो होइन, अब तपाईँ आफै आध्यात्मिक व्यक्ति हुनुहुन्छ होइन, अब त्यो पोजिटिभ भाइब्स चाहिँ धेरै हुन्छ कि तपाईँहरूसँग, पोजिटिभ शक्ति, त्यो कुराहरूलाई चाहिँ म मान्छु होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले पनि यो धुप चाहिँ बनाउँदै गर्दाखेरि सायद तपाईँको पनि त्यो एउटा सकारात्मक शक्तिहरू पनि यहाँनिर मिसियो पनि होला होइन, तपाईँले निस्वार्थ मनले कुरा मनले खोल्नुभयो होला होइन, त्यसको प्रभाव पनि होला है।
हजुर, एकदम एकदम एकदमै हो हो एकदम
यस्तो कुराहरूलाई चाहिँ म विश्वास गर्छु होइन।
हो।
तर यो धुप नै किन तपाईँले रोज्नुभयो बनाउनको लागि चाहिँ?
अब सबैभन्दा राम्रो भनेको यो धुप हरेकको घरमा धुवाँ बनेर गुन्जिन्छ। हरेकको घरमा अरू के त, कपडा त मान्छेले सधैँ लाउँदैन, कपडा त वर्ष दिनमा एकचोटि लाउँछ, त्यो पनि वर्ष दिनमा नै एकचोटि लाउन नसक्ने पनि हुनुहुन्छ। यो धुप भनेको पैसा तिर्न नसक्नेलाई पनि मैले फ्रीमा दिइरहेको छु। मैले फ्याक्ट्री बनाएको छु, मेरो त्यति अधिकार बन्छ, हक बन्छ। आज पैसा छैन भनेर भन्नुहुन्छ, हजुरको धुप बाल्न कति मन छ भन्नुहुन्छ, लानुहोस्, पैसा दिनु पर्दैन। यदि सित्तै किन बाल्नु मलाई मन छैन सित्तै बाल्न भन्नुहुन्छ भने 2-4 वर्षपछि कमाएर ल्याउनुहोस्, थाती रह्यो उधारो लयो भनेर नि पठाएको छु मैले। यो भनेको जो कोहीले बाल्न पाउने कुरा हो। लुगा, अब कस्मेटिक या पूजा भाँडा पसल के गरौँ, एउटा बिजनेस त मलाई गर्नै छ, एउटा केही त गर्नै छ, म मेरो लागि पनि गर्नु छ, म मेरो लागि पनि माइन्ड फ्रेस हुनु छ, मलाई पनि केही गर्नु छ, मलाई दुःखी गरिबको नि सेवा गर्छु मैले सकेको बेलामा, मैले गरिरहेको हुन्छु, कतै कतै केही गरिरहेको हुन्छु, त्यसको लागि पनि म कसैलाई हात जोड्न नपरोस्, मैले बिजनेस गर्नै पर्छ। त्यो सबैभन्दा राम्रो धुपले सबैको राम्रो पनि भएको छ, मेरो पनि राम्रो भएको छ, बाल्न नपाउनेले पनि बाल्न पाउनु भएको छ। जो कोहीले मैले जस्तो सित्तै दिँदैन होला, मलाई यो लाग्दैन
दिँदैन मान्छेहरूले। त्यही त, यो अब कतिपय धुपहरूमा चाहिँ विभिन्न केमिकल पनि हुन्छ, जुन बाल्दाखेरि चाहिँ असर पनि गरिरहेको हुन्छ होइन।
एकदम बिल्कुलै छैन।
यसमा त्यस्तो केमिकल केही हुँदैन।
यो जताततै यो चाहिँ अब हामी चाहिँ त्यसरी चेक गराएको छैनौँ अहिलेसम्म होइन, चेक गराएको छैनौँ।
हजुर।
तर म पहिल्यै उता हुँदाखेरि चाहिँ कसले एकजनाले चाहिँ यो चेक गराउने पनि आउँछ अरे, यसरी घुमाउने, यो चाहिँ केमिकल छ कि छैन भनेर। त्यो घुमाउनेमा यो राखेर हेर्दा अरू धुप चाहिँ फिटिक्कै घुमेन त्यो केमिकलवाला, यो धुप चाहिँ यति मजाले घुम्यो, 3-4 किलो एकैले उठाउनु भएको थियो कि, एउटा केमिकल रहन्छ यो धुप त कस्तो पावरफुल छ, एकदमै राम्रो छ भनेर।
ए
अरूहरूले चेक गर्ने काम अरूकै हो, हामी गर्दैनौँ, किनकि हामी गलत पनि गर्दैनौँ। केमिकल राखेकै छैन, कतै प्रुफ भयो भने म यो ब्रान्डै छोडिदिन्छु नै।
केमिकल छैन।
त्यही भएर बास्ना कमाउन सक्छ, रिजल्ट राम्रो छ। हामीले बच्चादेखि लिएर बुढाहरू सबैलाई मध्यनजर गरेर यो धुपले केही पनि असर गर्दैन कसैलाई पनि। अब असर यस्तोमा गर्छ हजुरको, यो जहाँ कतै धुवाँ जाने नै ऊ छैन नि, त्यहाँनिर चाहिँ हल्का आँखा पोल्न सक्छ, किनकि धुवाँ भनेको जेलले पनि पोल्छ नै, राम्रोले नै पोल्छ नराम्रो नै, जे चिज पनि धेरै भयो भने चिनी पनि तितो नै हुन्छ हो, त्यस्तो बेलामा मात्रै, नत्र कतैबाट धुवाँ जाने भयो भने हजुरको यो बाहिरबाट पनि सोध्नुहुन्छ हजुरलाई के बाल्या भनेर, हजुरले पनि एकदम पोजिटिभ ऊर्जा फिल गर्नुहुनेछ, सपना दर्शन गर्नुहुनेछ, सबै राम्रो छ।
यो धुपको अँ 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 जेले पनि पोल्छ त्यो त। अँ अँ
यो धुप मेरो तारिफ गरेको होइन, हजुरलाई पनि यति ल्याइदिएको छु, बालेर हेर्सेला, मन पऱ्यो भने फेरि मगाइसेला।
हुन्छ।
दुई किसिमको छ बास्नाको उसमा, यो कताबाट झुकेर परेछ, यो मेरो चन्दन फ्लेभर मात्रै हो, यो चन्दन फ्लेभर हो।
हजुर। ए यो चाहिँ चन्दन हो?
यो जुन पशुपतिमा यो हजुरको टिका गुरुहरूले हामीलाई लगाइदिनुहुन्छ धुलो, त्यो फ्लेभर मात्रै हो यो।
अँ अँ अँ
यसमा पनि त्यो जुन हामीले नेगेटिभको लागि चाहिँ हाल्ने धुलो यसमा पनि हालेको छौँ, काम एउटै गर्छ। बास्ना चाहिँ त्यसमा धेरै किसिमको जडीबुटी हुन्छ भने यसमा चाहिँ चन्दन मात्र हुन्छ, काम चाहिँ दुइटैले एउटै गर्छ।
ए
यो अलिकति महँगो छ, यो थोरै सस्तो छ, बास्ना अझै यो बेसी नै बास्ना मिठो छ।
त्यो ए हेरौँ।
हजुर, यो चाहिँ बालेपछि मात्रै थाहा हुन्छ, अघि नै बालेर बस्नुपर्ने रहेछ।
ए हो, अँ है।
कस्तो मिठो बास्ना, म चाहिँ यसको दिवाना हो चन्दनको।
अनि यसको डिमान्ड चाहिँ कति छ अहिले तपाईँकोमा?
बेचेर भ्याएको छैन।
बेचेर भ्याउँदैन है?
अर्डरहरू आजको भोलि, भोलिको पर्सि हो, आजको आजै अर्डर दिन भ्याइँदैन।
ल। अनि यसको योबाट तपाईँले पैसा चाहिँ कति कमाउनु भयो, प्रफिट कति हुँदो रहेछ?
प्रफिट भन्दा नि त्यस्तो धेरै हुन्छ भन्ने पनि मैले त्यस्तरी मार्जिन राख्दिनँ। म जुन बजारमा मैले जडीबुटीहरू एकचोटि ल्याउँदा 2-3 धोक्रोको मैले अस्ति 99,000 तिरेँ, 3-4 धोक्रो जडीबुटीको। अब कर्मचारीहरूलाई लाख रुपियाँ जस्तो मैले तलब दिनुपर्छ, अनि कार्टुनको दिनुपर्छ महिनाको 1.5-2 लाख जस्तो। अब कार्टुन चाहिँ कसरी भयो भने हजुरको पहिला चाहिँ प्याकेटमा थियो, अहिले चाहिँ मेरो भाइ आफैले विदेश जान एकदम चम्किरहेको थियो क्या मेरो भाइ।
उम्, उम्,
म चाहिँ कसैलाई पनि विदेश नजाओस् यार, गर न देशमै केही।
उम्, अँ,
विदेश गएर त तिमीहरू चौधारा रुने नै हो, किनकि परिवारको याद आउँछ। दुःख परेको बेलामा पानी तताएर दिने मान्छे हुँदैन। यहाँ भयो भने त खानै नपाएर माग्नै परेको स्थिति त छैन, पाखुरी बजाउ खाऊ।
उम्,
मेरो चाहिँ के सबैलाई छन् त, मेरै छोरो बाहिर छ, ऊ पनि ऊ जबरजस्ती गएको हो आफ्नो हिसाबले, हामीले पठाएर गएको होइन।
हो। उम्,
कलेज भर्ना आदि उदि भइसकेपछि म नभए मलाई नपठायो भने म ट्याक्सी चढाउन गइदिन्छु, म भागेर गइदिन्छु भनेर गुर्की लाएर अस्ट्रेलिया छ अहिले 3 वर्ष भइसक्यो। मलाई तर मन पर्दैन कोही पनि गएको, म हेर्न पनि सक्दिनँ विदेश गएको। विदेश नजाऊ, यहीँ जन्मेछौ, आफ्नै देशलाई सुधार, मेरो चाहिँ भनाइ त्यही हो। र म जो पनि यहाँ केही गर्न चाहनुहुन्छ, मैले अहिले धेरै दिदीबहिनीहरूलाई तिमीहरू केही बनाउँछौ भने मलाई देऊ, म बेचिदिन्छु।
उम्,
तिमीहरूको पोतेको आइटम देऊ, चप्पलको आइटम देऊ, ब्यागको आइटम देऊ, सबै मैले देखाइदिन्छु। बिक्छ बिस्तारै, नआत्तिऊ, म देखाइदिन्छु। गर्न चाहिँ पर्छ, तर बसेर हुँदैन, गर्न चाहिँ पर्छ। धेरैलाई मैले त्यो भनेको छु। अनि त्यसपछि भाइलाई पनि मैले त्यही भन्दा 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 बल्ल एउटा कानले सुनेको छ र कार्टुन बनाउँदैछ, बाहिर जाने टोटल्ली क्यान्सल गर्यो।
उम्। ए, यहाँको भाइ।
हजुर, मेरो आफ्नै भाइले।
उम्, उम्, उम्।
अनि त्यसपछि मनोहर धुपको उ गर्यो। हिजो चाहिँ ऊ आत्तिरहेको थियो, कार्टुन दिन नसक्ने भएँ अब मैले।
ए त्यस्तो।
100 पिस 200 पिस मैले, उसले हातैले गर्छ कि फेरि, यस्तो ट्यालेन्ट छ।
ए
हजुर यहाँ बसिरहनु भएको छ, उसले यहाँनिर हजुरको उतारिदिइसक्छ कि पेन्टिङ हेरेर, उसलाई केही छाप लाउनु पर्दैन।
ए, स्केच गर्नुहुन्छ।
ऊ हरेक कुरामा त्यो त छँदैछ।
उम्,
त्यो सबै कार्टुनमा पनि नेपाली कागज लिएर सबै यो मनोहर सबै उसले हातैले गर्ने हो कि लेख्ने। एकदमै दामी छ वक्ता हाम्रो।
उम्, उम्,
त्यो अलिकति प्रिमियम लुक्स पनि छ भने अलिकति प्राइस पनि अलिकति त्यस्तो धुमधाम छोइ नसक्नु त छैन, पहिलाभन्दा अलिकति 150 रुपियाँ कार्टुनमा बढेको छ।
उम्,
त्यति त उसलाई ज्यालै दिनु पऱ्यो मैले।
उम्, अँ, हो त्यो त।
यत्तिकै रङै रङले दिनभरि खेलेर बसेको हुन्छ, ठाडो घाँटी गर्ने फुर्सद हुँदैन।
उम्,
सबैको कामको त कदर गर्नु पऱ्यो नि त, उसको कमाइको चाहिँ।
उम्, पर्यो पर्यो, अँ।
अनि त्यो हेरिदिएको छु मैले, आफ्नै आफ्नैलाई हेर्ने हो पहिला भनेको, पछि पछि सबैलाई समेट्न सकौँ, म देशैभरिकोलाई समेट्न सकौँ, सबैले मनोहर धुप बाल्नु होला, सबैजनालाई समेट्न सकौँ, सबैजना काममा रोजगारमा लाग्नु होला, विदेश जान कोही पनि नभड्कियोस्, कसैले आत्मदाह नगरोस्, कसैले प्राण त्याग नगरोस्।
उम्,
मेरो चाहिँ यही नै रहन्छ सधैँभरि।
उम्, हो हो। त्यही त, यो तपाईँहरूले यो जुन धुप व्यवसाय गर्नुभएको छ यसले पनि धेरैलाई रोजगार मिलेको छ होइन?
धेरैलाई मेरो गाउँमा त 12-13 जनालाई, 12-13 जना जो अलिकति दुःखै पाएको हुनुहुन्छ क्या, मलाई खुसी लागेको छ।
अँ, उम्, उम्,
मलाई शत्रुले सराप्लान्, मलाई त्यसमा एउटा पनि गम छैन, किनकि मलाई उहाँको परिवार 12 जनाको परिवारले आशीर्वाद दिँदा नि कतिजनाको परिवारको आशीर्वाद छ मलाई
उम्। शत्रु पनि छ तपाईँको?
अनगिन्ती।
किन तपाईँ जस्तो व्यक्तिको शत्रु चाहिँ कसरी हुन्छ?
अब यही हो, अघि नै भने नि मैले, माता भनेर म अलिक विरोधी भएँ। माताले त टोटल्ली मलाई ब्लकै गरेका छन् धेरैले।
ए ए ए अँ, ए धेरै माताले।
एक त अर्को कुरा मेरोमा अनगिन्ती सामान आउँछ माताको लागि चढावा, जो कोही उफ्रेर दिनभरि कमाएर नगर्ने, मेरो चाहिँ त्यो कति कयौँ गुणा मेरो घरमा वर्षा लागेको हुन्छ आमालाई चढाउनलाई।
उम्, उम्,
सहन हुँदैन नि त मान्छेलाई, मान्छेलाई मान सम्मान गरेको कसैले दिएको सहन हुन्छ र? ब्लक गरिदिने, त्यो हेर्नु साटो ब्लक गर्ने, त्यो एउटा पक्ष भइहाल्यो।
उम्,
म यसरी रुखो बोल्छु अर्को पक्ष, त्यो कतिलाई मन पर्दैन।
उम्,
धेरै कुरा छन् मलाई मन नपराउने। मलाई मन पराउने सत्यवादीले मात्रै हो। त्यही भएर मलाई कसैले मन पराउँदैन कि भन्ने पनि मलाई चासो लाग्दैन। मलाई मन पराउने मलाई काली आमाले मन परायो हुन्छ। अहिले फिलहाल मलाई काली आमाले र भोलेनाथले म साथमा उहाँहरूकै उसमै चलिरहेको छु अहिले म।
उम्, उम्,
त्यसपछि केही पनि गर्न सक्दैन रहेछ कि कसैले पनि।
उम्,
गर्न त नगरेका छैनन्, गरेका छन्, केही नगरेका छैनन्।
गर्छन् है, शत्रु जसको पनि हुँदो रहेछ।
धामी झाँक्री मारण क्रियादेखि बाँकी छैन मलाई केही पनि,
त्यस्तो पनि हुन्छ? त्यो काला जादु के केहरू पनि गर्छ?
सबै हुन्छ, गर्छन्, थाहा भइहाल्छ नि।
थाहा हुन्छ तपाईँलाई?
आमाले देखाउनुहुन्छ, सपना दर्शन हुन्छ, मन्नत मागेर आएर दुनियाँ दिवाना गर्न केही बाँकी राखेका छैनन्।
ओहो!
तर पनि आमाको म छायामा बसेपछि त सम्भव छैन।
यो काला जादु गर्दा चाहिँ कस्तो हुँदो रहेछ? मैले गर्छ।
अलिकति केही असर त गर्छ, कतै दुखाइ पीडाइहरू कतै कतै केही केही केही, तर छेउछेउबाटै अब छोएर जान्छ कि त्यो चिजहरूले, मेन असर गर्न सक्दैन, अलिकति असर त गर्छ।
अँ, अँ। तर अब यहाँलाई चाहिँ नगर्ला, तर अलिकति नर्मल।
मलाई नगरे पनि मेरो परिवारमा अलिकति कसैलाई त ढाल्छ।
त्यस्तो पनि गर्छन्?
गर्छ गर्छ, तर सिद्ध्याउन चाहिँ सक्दैन। त्यही भएर त्यो उल्टो पछि अलिकति पछि चाहिँ उनीहरूले भोग्ने हो फेरि। यस्तो क्रियाहरू गरेको राम्रो चाहिँ मानिँदैन, सधैँभरिलाई हुँदैन।
ए
अलि समय हामीले भोगे पनि पछि चाहिँ डबल उल्टेर उनीहरूपट्टि नै फर्किन्छ कि फर्किन्छ।
उम्। उनीहरूपट्टि नै फर्किन्छ है त्यो कुरा चाहिँ।
हजुर, हामीले चाहिँ सराप चाहिँ दिनु हुँदैन। त्यस्तो भइरहँदा आफूलाई थाहा भएपछि मलाई यस्तो गर्यो अरूलाई नि यस्तै होस् भनेर चाहिँ सराप चाहिँ दिनु भएन।
उम्,
सराप दियो भने त्यो बराबर हुन्छ, केही पनि हुँदैन।
उम्,
सराप नदिने, बरु आमाको अगाडि आँसु झार्ने, दुई थोपा आमा मलाई सहने शक्ति देऊ, आमा म तिमीभन्दा कोही पनि छैन मेरो, त्यति नै देख्नु भएको छ आमाले, त्यतिले पुगिसकेको हुन्छ, त्यतिले त्यो उनीहरूकोमा फर्किन्छ। नराम्रो गर्ने चाहिँ सोच नआओस् कहिले पनि। मैले यही नै भन्छु जहिले पनि। म जति मन्दिर गएँ, जहाँ गएँ, म पहिल्यै 3 कोस अगाडिबाटै भनेको हुन्छु, त्यहाँ कहिले काहीँ झुक्केर कसैको लागि नराम्रो सोच नआओस् है आमा, त्यो मलाई क्षमा गर तिमीले, मलाई चाहिँ यस्तो गरे यिनीहरूको यस्तो होस् भन्ने चाहिँ नआओस् आमा, त्यो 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 नष्ट भइजाओस्, त्यो शब्द त्यो बोली त्यो भाव आयो भने पनि नष्ट भइजाओस् भनेर मैले कहिल्यै नराम्रो कसैको लागि पनि, शत्रुको लागि पनि सोचेको छैन आजसम्म।
शत्रुको लागि पनि नराम्रो चाहिँ नसोच्नु।
नसोच्ने, नसोच्नु, म सबैलाई पनि यही भन्छु, त्यसले आफैलाई हानि गर्छ।
आफैलाई हानि गर्छ है।
हजुर हजुर।
अनि यो काला जादु भन्ने कुराहरू नि कति सुनिन्छ होइन, यो काला जादु चाहिँ खास के को लागि गर्छन् मान्छेहरूले?
यही मान्छेले रिस उठेरै गर्छन् प्रायः त।
राम्रोको लागि गर्दैनन्?
नै, राम्रोको लागि काला जादु किन गर्नु पर्यो? मैले अघि नै भने जस्तै हजुर कहीँ जानै पर्दैन, धाउनै पर्दैन यदि सत्कर्म गरिन्छ भने। काला जादु पनि गर्नु पर्दैन। सत्कर्म गरिन्छ भने आफ्नो भाग्यले ल्याएको कुरा पनि कर्मले चेन्ज गराइदिन्छ यहाँ आएपछि। मैले हिजो पनि यो सेम हुन जान्छ होला, हिजोको पोडकास्टमा नि यो कुरा चाहिँ बोलेको थिएँ। मेरो कर्ममा लेखिया थियो होला, हिजो श्रीमानले बिहा गरेर ल्याउँदाखेरि मलाई 2-3वटा गाई बस्तु, म 3 टाइम मेला हिँड्थेँ, 6 बजे उठेर 10 बजीसम्मको, 10 बजी आएर फेरि 11 बजी जाने, 11 बजी आएर 3 बजी, 3 बजीदेखि 6 बजीसम्म आँखा देखुन्जेलको मेला हुन्थ्यो।
त्यत्रो
3 टाइम मेला हुन्थ्यो। 3 टाइम मेला जाने, घर आएर पकाउने गर्ने, भिन्न भएपछि त त्यो सबै त मेरो कर्ममा लेखिया थियो होला नि त। त्यो भाग्यमा लेखिया चिजलाई चाहिँ मैले चेन्ज गराएँ, किनभने म अब यसमा पर्दिनँ। यो धुप त मेरोमा लेखिया थिएन होला, मलाई लाग्छ यो मैले गरेको कर्म हो, यो मैले लेखेको भाग्य हो।
आफैले लेखेको?
हजुर।
आफैले पनि लेख्नु पाउँछ।
अब लेख्यो त, राम्रो कर्म गरेपछि त राम्रै हुँदो रहेछ, राम्रै बाटो तानिँदो रहेछ नि त। अब त्यही चिजलाई अँगालेर चाहिँ मैले होइन यही लाइनमा अब पुर्खाले पनि गरेको, दिदीबहिनी नि यही गरिरहेछन्, हे म बाहिर निस्किनुहुन्न भन्ने मात्र मैले गरेको भए म त्यही त हुन्थेँ अहिले। नाइ म निस्किन्छु, मलाई यो ठाउँबाट निस्किनु छ, मलाई केही बन्नु छ भनेर म निस्केको, झगडा गरेँ निस्केँ, झगडा गरेँ, कति समय बोलिनँ, कति समय म घरबाटै निस्केँ, के गरिनँ मैले, बाँकी के नराखिकन म आज यो ठाउँमा पुगेँ नि त।
यहाँको चाहिँ कृष्ण भगवानको मूर्ति पनि छ, मूर्ति भन्नु मिल्दैन होला, हजुरले के भन्नुहुन्छ?
मैले त मनोहर भन्छु, बाबु भन्छु। मेरो 14वटा हुनुहुन्छ मूर्ति, सानो सानो ठुलो ठुलो गरेर कृष्णको स्वरूप मात्रै 14वटा हुनुहुन्छ, राधा दुईवटा शुद्ध गरेर 14वटा हुनुहुन्छ, एउटा बेडै उहाँहरूको हो।
ए ओहो, किन लगाव तपाईँलाई यति धेरै?
मलाई चाहिँ एकदम धेरै लगाव, थाहा छैन मूर्ति त मलाई एकदम धेरै, मलाई मूर्तिले हेरेको चाहिँ मलाई केही भनिरहेको जस्तो लाग्छ कि।
अनि जस्तै कृष्ण भगवानको मूर्ति चाहिँ किन राख्नुहुन्छ उहाँबाट चाहिँ? जस्तै कालीको त भन्नुभयो होइन, अनि भोलेनाथको पनि भन्नुभयो, कृष्ण भगवानको चाहिँ कस्तो बाबु भनेर राख्नुहुन्छ?
बाबु भनेर राख्छु, मलाई सानो बाबुकै रूप हो, लड्डु गोपाल भनिन्छ, सानो बाबुकै रूप हो उहाँको। अब यो जताततै सुन्न पनि सकिन्छ, उहाँलाई मान्दा चाहिँ हामीले बाबुकै रूपमा मान्ने हो कि, सानो सानो भगवान्कै रूपमा मान्ने हो, ठुलो भगवान्को रूपमा मान्ने होइन। यो कस्तो हुन्छ भने हजुरले मान्दै गएपछि उहाँ पनि राखौँ, उहाँ पनि राखौँ, उहाँ पनि राखौँ। काली र कृष्ण एउटै भनिन्छ, हजुरले सुनिसकेको छ कि छैन? काली र कृष्ण एउटै हो।
एउटै हो?
काली भएपछि कृष्ण अवश्य कतै न कतैबाट आइपुग्नु नै हुन्छ। काली र कृष्ण एउटै रूप हो। किन कसरी एउटै हो भने अब यहाँ त सबै हेर्ने जनतालाई सायद सबैलाई थाहा छ होला, हजुरलाई मात्र थाहा नभएको भएर मैले भन्दिनँ लाएको।
होला।
राधाको बिहे भइसकेको हुन्छ, राधाको श्रीमान अर्कै हुन्छ हामीले सिधा सिधा सुन्दाखेरि। अनि राति राति राधा कृष्णलाई भेट्न जाने, राति राति राधा कृष्णलाई भेट्न जाँदा एक दिन चाहिँ उहाँले थाहा पाउनु भएछ श्रीमानजीले, कहाँ जाने रहेछ त यो राति राति उठेर यति मध्यरातमा चाहिँ कसलाई भेट्न जाने रहेछ भनेर उहाँ पछि पछि जानुभएछ। त्यसपछि अनि राधा चाहिँ कृष्णबाट भेटिसकेपछि अनि ठ्याक्कै उहाँ आएको थाहा पाउनुभएछ कृष्णजीले, राधाको श्रीमान आएको पछाडिबाट थाहा पाएपछि कालीको रूप धारण गर्नुभएछ क्या।
ए अँ।
कालीको रूप धारण गरेपछि उहाँ निशङ्का भएर ए काली आमाको दर्शन गर्न आउने रहेछ भनेर फर्किनु भएको भए सक्दैन नि त। कृष्णले काली आमाको रूप धारण गरेपछि काली र कृष्ण एउटै हुनुभयो नि त।
त्यही भएर तपाईँकोमा पनि आइपुग्नु भयो गोपाल, लड्डु गोपाल।
आइपुग्नु भयो। मेरो हजुर लड्डु गोपाल एकदमै मोह लाग्छ मलाई, सानोको एकदमै ऊ लाग्छ। अनि केही त्रुटिहरू भयो भने सपना दर्शन हुन्छ मलाई। मैले पानी राख्न बिर्सेको बेलामा पानी तिर्खा लागेर हत्केलाले पानी मागेको पनि देखेको छु कि मैले।
ओ त्यस्तो पनि हुन्छ है?
म बिर्सिनै सक्दिनँ त्यो पलहरू। मैले मानेको जति पनि छ भगवान् सबैले देखाउनुहुन्छ। अनि म कसरी मेरो घरमा त हरेक भगवान्हरू यहाँ कस्तो चलन छ भने भगवान्को सानो यो अब कतै औँला टुट्यो अथवा हात भाँचियो अथवा केही भयो भने खण्डित भयो मूर्ति लगेर बगाउने भन्ने चलन छ। मेरो घरमा हरेक मूर्ति खण्डित हुनुहुन्छ। म चाहिँ शास्त्रको कुरा पनि मेरो चाहिँ ठ्याक्कै उल्टो छ कि शास्त्रमा नै भनिएको छ यत्रोभन्दा मूर्ति नराख्नु। मेरो काली आमा अब यत्रो साइजको हुनुहुन्छ, भोलेनाथ सेम सेम हुनुहुन्छ, मेरो कुलाइनामा यत्रै साइजको हुनुहुन्छ, हरेक मूर्ति देख्नुहुन्छ हजुरले मेरो घरमा। अब उहाँहरू प्राय मन्दिरमा भोलेनाथको औँला भाँचिएको छ मेरो मूर्तिको, मैले त टेप सेप लाएर मलम लाएर राख्दैछु। उहाँलाई कति पीडा हुन्छ होला, मैले लगेर बगाउन सक्छु त? मैले त्यत्रो गरेर मानेको छु, खण्डित भएको होइन त्यो, उहाँलाई चोट लागेको हो। मेरो सानो अर्को लड्डुको हात भाँचिएको छ, म सक्दिनँ, जोड्न पनि सकिनँ, मैले फ्याल्न पनि सकिनँ। उसलाई पनि मैले फुक्छु कहिलेकाहीँ, कस्तो दुख्यो होला भन्ने फिल हुन्छ। म रुगा लागेको बेला म यति पागल छु कि म रुगा लागेको बेला उनीहरूलाई टच पनि गर्दिनँ, रुगा सर्छ भनेर। अनि पागल त मलाई भन्छन् मान्छेले, स्वाभाविक हो, तर त्यो मेरो मनमा त्यो भाव आउँछ, म के गर्नु।
त्यही त। तपाईँको मनमा त्यो भाव आउँछ, फेरि सुन्नेहरूले चाहिँ फेरि के अरू अरू पनि भन्न सक्ला होइन।
हजुर, अरूले चाहिँ सुन्नेले, तर मलाई फरकै पर्दैन क्या यो कुराले, के भन्छ भन्ने चाहिँ फरकै पर्दैन, के भन्छ होला भन्ने फरक पर्दैन। त्यो फरक पऱ्यो भने मान्छेले नबाचे हुन्छ, नहिँडे पनि हुन्छ।
त्यो चाहिँ हो होइन, अरूको कुराको वास्ता गर्नु थाल्यो भने चाहिँ आफूलाई तनाव हुने हो।
अरूको कुरा त अनि त्यो जसले त्यो भन्छ त्यो चाहिँ केही गर्न नसक्ने मान्छेहरूले भन्ने हो कि।
अब अघि हजुरले भन्नुभयो जस्तै माताहरूको कुरा गर्दाखेरि अब हजुरले पो चिन्नुहुन्छ त होइन, त्यो चाहिँ रियल माता हो कि होइन भने, किनकि तपाईँ अध्यात्ममा धेरै गहिरिएर चाहिँ डुबेको मान्छे, उहाँले पक्कै पनि चिन्नुहुन्छ तपाईँले होइन।
हजुर
तर हामी जस्तो नर्मल मान्छेले त चिन्न सकिँदैन होइन, मान्छेहरू कति धेरै फसेको पनि रहेछ होइन, हामी फस्यौँ भनिराखेको हुन्छ होइन, कसरी चिन्ने त अनि हामीले साँच्चीकै माता?
हजुर हजुर, हावभावबाट चिन्ने, बोली वचनबाट चिन्ने, सजिलै चिन्न सकिन्छ। अब पहिल्यै माग गर्छन् उनीहरूको, मेसेन्जरमा जोडियो, वाट्सएपमा जोडियो, यता जोडियो, अनि अलिअलि खर्च गर्नुपर्छ, यहाँ गर्नु, अलिकति यति हावभावले पनि त चिनिन्छ नि, चिनिन्छ।
चिनिन्छ है।
म त हावभावले एक नजर जुधेपछि पनि चिन्छु।
पैसा माग्नु भएन,
पैसा त माग्नु तोक्नु भएन,
पैसा तोक्नु भएन।
इच्छाले दियोस्, लाखै दियोस्,
भक्तजनले जति दिन लाग्छ, जति दिन मन लाग्छ त्यो दिन पायो।
हुनेले दिन्छ, नहुनेले एक रुपियाँ पनि दिँदैन, सहनु पऱ्यो नि त।
त्यो पनि सहनु पर्यो,
नहुनेले हुनेले त दिन्छ दिल खोलेर, नहुनेले नदिनेले के गर्ने, उपचार नगर्दिने। ऊ मर्नु आँटेछ अनि पैसा छैन, नगर्ने उपचार
त्यो त गर्नु पर्यो।
गर्नु पर्यो जानेको छ भने। तर म भन्छु उपचार गरेर फुकफाक गरेर पनि केही पनि हुँदैन, जबसम्म माथिको उपरवाला साथ छ नि त्यसको लागि आफैले मान्न सकिन्छ कि, त्यसको लागि कसैले फुकाउन जरुरी छैन। म चाहिँ बार बारै यही भन्छु, तिमी आफैले आफैलाई फुक्न सक्छौ भन्छु कि। जब चाहिँ यसै गरी आमालाई जहाँ जाँदैछौ घरको आमालाई, आमा भनेको चाहिँ मैले आमा आमा भनेर त कतिले चाहिँ आमा माइतको आमा कि घरको आमा भन्नुहुन्छ, मेरो काली आमा हो कि।
ए
अब त्यो नबुझेर म चाहिँ आमा नै भन्छु नि त। अब म चाहिँ उहाँलाई सोधेर हिँड्छु, जहाँ हिँड्दा पनि मैले आज्ञा लिएरै हिँड्छु र म आएपछि नि आमा म सकुशल आइपुगेँ धन्यवाद दिन्छु। उहाँलाई नसोधिकन मेरो यात्रा शोभा हुँदैन।
कस्तो क्रेजी भएर लाग्नु भएको रहेछ है।
म त त्यो सम्भवै छैन, आमालाई नसोधी म एक पाइलो पनि बाहिर राख्दिनँ। यहाँ आउनु पनि आमा शुभ होस् है, शुभ कार्यमा जाँदैछु भनेर म टाउको निहुराएरै आएको छु। म अब पुगेपछि नि आमा म राम्ररी आइपुगेँ, धन्यवाद, मेरो सबै बाटोहरूमा तिमी ख्याल गरेकोमा भनेर मैले धन्यवाद दिनुपर्छ।
अस्ति हुँदै केही कन्ट्रोभर्सीहरू थियो माताहरूको विषयमा होइन, एकजना वेदिका बहिनीले बोलिरहनु भएको थियो, उहाँले बोलेका कुराहरू तपाईँलाई कस्तो लाग्यो त्यतिखेर? कतिले चाहिँ मन पनि पराए है त्यो उहाँले बोलेको कुराहरू।
अब होइन, अब कसैको पर्सनलै नाम लिएर चाहिँ म कतै पनि बोल्न चाहदिनँ। मलाई हिजै छोराले चाहिँ पोडकास्ट भनेर हिँड्नु भएको छ, अहिले थाहा छ होला नि सामाजिक सञ्जालमा कसैको नाम लिएर नबोल्नु है मम्मी भनेर थर्काइसक्यो हिजै मलाई। कतिपय कुराहरू सत्य पनि छन् भने कतिपय कुराहरू चाहिँ आजभोलि कसैले कसैलाई नामै लिएर चाहिँ गाली गलौज विभिन्न गर्न पाइँदैन के, कतै पनि पाइँदैन, अधिकारै छैन कसैलाई पनि।
नाम चाहिँ लिनु भएन।
आफ्नो आफ्नो गरेर को कहाँ पुगिरहेको हुन्छ, को कहाँ पुगिरहेको हुन्छ। अब त्यो एकजनाले मात्र लागेर त केही सम्भवै छैन यो देशमा, सम्भव छैन भन्ने देखिसक्यो क्या। हजुरको यही मान्छे हजुरलाई अहिले ठिक्क पार्छ, त्यही मान्छे अर्कोपट्टि मपट्टि आएर ठिक्क पार्छ। यस्तो देशमा बसेका छौँ हामी। त्यही उही बहिनीलाई त्यहाँ कति सपोर्ट गरेर हुन्छ, त्यो विरोधीलाई गएर ठिक हो भनेर भनिरहेको हुन्छ कमेन्टमा। म त धेरै टिकटकमा आबद्ध छु नि त, हेरिरहेको हुन्छु चर्तीकला
यता पनि ठिक हो उता पनि ठिक हो भन्नेहरू छन्।
भन्ने। अब त्यसको तालमा लागेर हामीहरू बर्बाद भयो नि, बर्बाद।
एउटा सत्य बोल्ने हिम्मत भएको मान्छे छैन यो देशमा क्या। त्यस्तो खोजी हो मलाई चाहिँ, एउटा सत्य बोल, एउटैको पछि बोल।
हो।
तिमी असत्य नै बोले पनि असत्यकै बोल, बरु म खुसी छु कि। तर यता यता ठिक्क र उता ठिक्क पारेपछि मेरो यस्तो यो चड्काउन मन लाग्छ मलाई, के को मोहमा आखिर पाइन्छ के त्यता बोलेर र यता बोलेर, सत्य के हो त? अब त्यो त कस्तो चाहिँ दैचिउरे होला मान्छे हो। त्यस्तो कुराले चाहिँ मलाई एकदम मन पर्दैन। उसलाई पनि त्यही नै भइरहेको थियो। उसले त सपोर्टै गर्थ्यो मलाई। मैले एउटा दुइटा कमेन्ट गर्दा माता पनि हजुर जस्तो भइदिए पो भनेर कमेन्ट रिप्लाई गरेको थियो।
ए।
अनि मेरो स्टोरी पनि हालिरहेको थियो। ठिक थियो मान्छे, ठिक थियो, नराम्रो पनि थिएन। तर पछि पछि चाहिँ अलिकति अब यो अब नामहरू लिँदेरै ऊ भएर अलिकति
नाम लिएर चाहिँ त्यसरी चाहिँ भनिदिनु भएन भन्ने कुरा हो।
भनिदिनु भएन, जेसुकै होस् सकिँदैन नि त, सुधार्न पनि सकिँदैन। एक त अब मान्छेले कति गरेर कहाँसम्म पुगिरहेको हुन्छ, त्यो पुरानो विगतहरू कोट्याइदिएर अब उ गरेर त्योतिर लाग्ने होइन कि। म चाहिँ भन्छु पहिला आफू आफू सफा हुनु पर्यो। छन त फोहोर यु भएर मैले भने होइन, आफू सफा हौ, तिम्रो हृदय शुद्ध राख, त्यसपछि तिमी आफ्नो घर शुद्ध बनाऊ। एकैचोटि समाज शुद्ध बनाउन थाल्यो भने तिमी पागल हुन्छौ।
सकिँदैन, सकिँदैन।
पहिला सुरु गर आफूबाट, आफूबाट सुरु गरेपछि आफू सङ्गतिको साथीहरू जस्तो मेरो धुपको स्टाफहरू हुनुहुन्छ, बिस्तारै अझै त सकेको छैन मैले, एक वर्ष हुन लाग्यो, तिमीहरू यस्तो नगर न, तिमीहरू सङ्गत अब चेन्ज गर, म जस्तै हुन सक मान्दैनन्। कहिलेकाहीँ त निकालिदिन्छु तिमीहरूलाई, म नयाँ स्टाफ राख्छु भनेर थर्काउँछु। तपाईँको थर्काइ कति सुन्नु, अब त हामी छोड्छौँ पनि भन्छन्। अनि त्यसपछि तिमीहरू किन हो यस्तो भनेर कराउँछु। अनि त्यसपछि म जस्तो बनाउन कति कोसिस गरिसकेँ, छैन अझै सुधार भनेपछि एकैचोटि समाज सुधार्न लागेपछि के हुन्छ त हालत?
हो, त्यो पनि सही हो।
हो, आफू सफा हुने, त्यसपछि यो सोफा सफा राख्ने, कोठा सफा राख्ने, बल्ल घर सफा राख्ने, अनि टोलमा निस्किने। टोल सफा राखेर को को मिल्दो रहेछ त्यहाँ सहभागी हुँदो रहेछ, बल्ल अनि बिस्तारै बिस्तारै सफा गर्दै लाने भन्छु मैले चाहिँ।
कस्तो मिठो कुरा गर्नु।
हजुर,
सुन्नु न, अब हामीलाई नि कहिलेकाहीँ यति धेरै पीडा हुन्छ होइन, अनि त्यो पीडा चाहिँ हामी कम होस् अथवा मेरो चाहिँ यस्तो नभइदियोस् है होइन भनेर चाहिँ हामी चाहिँ त्यो माताहरूकोमा जान्छौँ होइन। जस्तो यो भाग्यमा लेखेको कुरा चाहिँ भएरै छोड्छ कि अथवा हामीले त्यो केही बुटीसुटी लगायो केही होइन झारफुक गऱ्यो भने त्यसलाई कम गरिदिन्छ कि त्यो चाहिँ हराउँछ कि के हुन्छ?
भाग्यमा भएको कुरा भएरै छोड्छ। मृत्यु हुनु छ भने त्यो मृत्यु कसैले टार्न सक्दैन, मृत्यु रोकिन सक्दैन। तर ठुलो हुने केसलाई कतै कतै ग्रह दशा चलेको छ भने सानोमा टार्न सकिन्छ। त्यसको लागि पनि कतै धाउनु पर्दैन। 6 महिना वर्ष दिनमा हजुरहरूले आफ्नो ग्रह पूजा आफै एउटा राम्रो ब्राह्मणद्वारा, जसले पैसाको लोभ नगरोस्, नभई ग्रहको घरमा आह्वान गरेर मजाले पूजा गर्न सकिन्छ, नभई ग्रह खुसी पार्न सकिन्छ। त्यसको लागि कोही पनि चाहिँदैन, मातै चाहिँदैन, पितै चाहिँदैन। नवग्रह खुसी आफूले पनि पार्न सकिन्छ। नवग्रह भनेको हजुरको राहु, केतु, शनि, यो सबै ग्रहहरू खुसी पार्नलाई 6 महिना किन नहोस्, सकिन्छ भने 3 महिना किन नहोस्, आफ्नो ग्रहहरू सबै घन्टौँ लाएर राम्रो मन्त्र उच्चारण गर्ने ब्राह्मणद्वारा गराइयो भनेदेखि त्यो पनि ढुक्क भयो हुन्छ। कतै लेखेको दिनसम्मै हामी बाँच्ने हो। हामी मर्नु त छ नि त एक दिन, किन हतार गर्ने हो र? जस्तो अस्ति अस्ति आत्मदाह, यो आत्महत्या, यति किन मान्छे यस्तो हुन्छ, म यो अचम्म लाग्छ कि सोचेर। हामी मर्ने त हो नि त एक दिन, नमर्ने जुनी त ल्याएको होइन, मर्ने त हो, किन हतार हो त नि?
हो।
यति राम्रो चोला पाएको छ, अलि समय बाँच हेर, हरेस किन खाने? त्यो आमालाई पनि एक वचन सम्झ्यो भने त मर्नु मन लाग्दैन थियो होला। संसारमा आमाभन्दा ठुलो त कोही छैन, बाउ पनि हुँदैन। आमाले जति क्षमा कसैले गर्न सक्दैन, त्यो पनि दिमागमा आउँदैन। मर्ने बेलामा के सम्झना आउँछ, किन त्यति सजिलै ज्यान फाल्छ मान्छेले? आखिर अलि 2-4 वर्ष बाँच्यो भने त आफै काल लिन आउँछ।
आउँछ।
त्यति हतार छ मान्छेलाई।
अनि ब्राह्मण चाहिँ ल्याउन पाइने फेरि माता चाहिँ किन नपाइने फेरि?
ब्राह्मण भनेको हजुरको शुद्ध लोभ नभएको ब्राह्मण त एकदमै राम्रो ब्राह्मण हो नि। उसलाई जति दिए पनि चित्त बुझाउँछ। त्यो मन्त्र नै शुद्ध हो नि। हजुरको मन्त्रद्वारा कति चिजहरू गर्न सकिन्छ शुद्ध मन्त्र उच्चारण गरियो भने। मेरै गुरुबा हुनुहुन्छ, म कति विश्वास गर्छु। मेरो सपनामा सासु आमा आएर मागे मागे खानेकुरो मागे मागे गर्नुहुन्थ्यो। उहाँलाई मैले यस्तो यस्तो भयो भनेपछि उहाँले 84 व्यञ्जन रेडी गर्नुहोस्, यस्तो यस्तो तरिकाले गर्नुहोस्, भोको बस्नुहोस्, म नियम गर्छु भनेपछि त्यो दिनदेखिबाट मैले देखाएको छैन सासु आमालाई। हुँदो रहेछ नि त त्यो बाढीहरू शुद्ध भएपछि। तर उहाँ लोभमा पर्नुहुन्न नि त। त्यस्तो ब्राह्मण चाहियो क्या। यसले यति पैसा दिन्छ कि दिँदैन, त्यो पटटटटटट गर्ने ब्राह्मणले गरेको केही शुद्ध हुँदैन।
राम्रो ब्राह्मण चाहियो।
राम्रो ब्राह्मण चाहियो। हजुरको मन्त्र शुद्ध हुन पर्यो, जुन भगवान्ले पनि बुझ्ने, भगवान्लाई पनि प्रिय हुने मन्त्र हुनु पर्यो, पितृलाई पनि बुझ्नु पर्यो। त्यस्ता मन्त्रहरू जप्यो भने चाहिँ माताभन्दा कैयौँ गुणा ब्राह्मणहरू ठिक छन्।
तपाईँले भन्नुभयो अब राम्रो माताहरू पनि हुनुहुन्छ होइन? माताहरू चाहिँ किन हुँदो रहेछ तपाईँले बुझेअनुसार चाहिँ?
माताहरू अब किन हुँदो रहेछ भन्दा उहाँहरूको पनि त अब जस्तो कुनै त आफैले दृष्टि पाएको पनि हुनुहुन्छ। दृष्टि पाएको भनेको ए म पहिला जन्ममा यस्तो थिएँ, अब मैले जन्मेर चाहिँ यो कर्म गर्नुपर्छ, तर मैले लोभ भन्ने त्यागेर गर्नुपर्छ। मैले कसैलाई ठगी खानु हुँदैन, तर मैले कर्म चाहिँ मेरो यही भयो, अब मैले यही जिन्दगी बिताउनु छ, माता बनेर बिताउनु छ भन्ने पनि हुनुहुन्छ। त्यो कारणले माता भएको पनि हुनसक्छ। उहाँहरूले देख्नु भएको छ आफ्नो भविष्य, देख्नुहुने भएर नै उहाँहरू लोभ मोहरहित हुनुभएको।
देख्नुहुन्छ,
नदेख्नेलाई मात्र लोभ र मोह बढेको, देख्नुहुनेलाई चाहिँ लोभ र यो केही छैन शरीर, भोलि जाँदा त हामीले यो एक मुठी पानी पाउँछौँ पाउँदैनौँ, यति राम्रो लागेको छौँ, भोलि जाँदा कुन हालमा हामी कहाँ हुन्छौँ, यति राम्रो फेस छ, भोलि अब कतै एक्सिडेन्ट भयो भने त गयो, यो फेसको के घमण्ड गर्ने हो र, कर्मै त हो नि हामीले लाने भनेको त हो।
गयो,
त्यो बुझेकोलाई चाहिँ लोभ मोह फिटिकै हुँदैन, हुँदैन, लोभ मोह हुँदै हुँदैन।
फिटिकै
यो कमाउँ धमाउँ, यो यति थुपारौँ मेरो सन्तानलाई दिउँ, नाइ नाइ त्यो हुँदैन।
मान्छेहरू चाहिँ किन जन्मिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब जन्मिन त अब भागभोग हो, हेर्छ्यो जन्मिनलाई अब यही दुःखै गर्न जन्मिन्छ धरतीमा, नजन्मिने त माथि स्वर्गमा आनन्दले बस्या होलान् क्यारे, स्वर्ग अप्सरा भएर बस्या होलान् केटी मान्छे, अरू भगवान् भएर नाचेर हेरेर बस्या होलान्। दुःख भोग्नु छ हामी धरतीमा जन्म्यौँ। त्यही भएर बुढापाकाले पनि त्यो लासलाई पूजा गर्दा पनि दुःख पायो अब जन्मिन मर्न नपरोस् है भनेर फुलपाती चढाइन्छ कि। मैले पनि त्यही भन्छु, कुनै लासलाई पूजा गर्दै गर्दा यो धरतीमा दुःख पाउन आयो अब जन्मिन मर्न नपरोस् है भन्छु मैले पनि। यहाँ आउने दुःख पाउनै हो, किनकि सन्तान जन्माउनु, श्रीमानसँग भोग गर्नु, श्रीमतीसँग भोग गर्नु, खाना बनाउनु, यो दुनियाँ यातना सहनु दुःखै त हो एउटा।
दुःख पाउनको लागि जन्मिन्छ
जन्मिने, दुःखै पाउनको लागि जन्मिने। जसले पनि, राजाले पनि त जनताको चित्त बुझाउनु पर्यो, एउटा दुःखै हो। हाम्रो वीरेन्द्र सरकारको त्यस्तो दर्दनाक मृत्यु भयो, दुःखै भयो। जन्मिनु दुःख हो एउटा मेरो नजरमा, नजन्मिनु एकदमै पुण्य।
पुण्य है।
हजुर।
मृत्यु चाहिँ त्यसो मुक्ति हो त?
एकदमै। मृत्युलाई मान्छे त्यहाँ चिता छ, त्यहाँ चिहान छ भन्छ, त्यो जति मुक्तिको ठाउँ कहाँ होला र। मलाई एकदम त्यहाँको बसमा लाउनु मन लाग्छ, किनकि उसले त जीवनभरि मुक्ति पाएर गयो, अब ऊ फर्किँदैन। त्यो ठाउँ अशुद्ध हुँदैन। अघि नै पिरियड अशुद्ध हुँदैन भने जस्तै चिहान कहिले नै अशुद्ध हुँदैन। मान्छेले तर त्यहाँ लाग्छ, भूत लाग्छ, प्रेत लाग्छ, त्यहाँ नजा भन्ने टाइपको गर्छ नि। एकदमै शुद्ध ठाउँ भनेको चिहान हो।
चिहान हो। अनि भूत प्रेत लाग्दैन त त्यहाँनिर?
भूत प्रेत लाग्छ, भूत प्रेत पनि भड्केको भूत प्रेतहरू उनीहरू कहीँ जान नपाएर, जस्तो अब लग्ने जलाउने भनेको त हजुरको त्यही आत्मदाह गरेको आदि शरीर जलाउने हो त्यो ठाउँमा, झुन्डेर मरेकै शरीर जलाउने हो त्यो ठाउँमा, कहाँ जान्छ त त्यो? त्यो आत्मा चाहिँ भड्किन्छ, त्यो आत्मा सिधै तर्दैन। हजुरको मृत्यु वरण गरेका तरे, अब सिधै आत्माहरू तरे, मरेका आत्माहरू तरे भने त्यो आत्मा भड्केर चाहिँ ती आफूले आफूलाई हानि पुर्याएर मरेका त पक्कै भड्किन्छन् केही वर्ष। ती चाहिँ भूत लाएर कसको शरीरमा जाउँ म, कसको शरीर मार्फत बोलौँ, कसको शरीर मार्फत मैले कसैलाई दुःख दिउँ, अब व्यक्त गरौँ भन्ने चाहिँ त्यो आत्माहरूको काम हो।
त्यस्तो केही घटना घटेको छ तपाईँसँग?
मसँग घट्या त छ, तर म अब कस्तो छ भने म अलि धेरै नै सानो थिएँ। अहिले चाहिँ मलाई यस्तो आमाको कृपा हुने रहेछ, कृपा हुने भनेर फेरि अब आफूले आफूलाई कति न के न कृपा भयो जस्तो भन्लान् मेरो मित्रजनहरूले होइन। कृपा त मलाई आमाको कति छ त्यो मलाई मात्रै थाहा छ। म हेराउने कोराउने त केही गर्दिनँ, म त्यस्तो माता पनि होइन घरमा, तर वाट्सएपमा मलाई फोटो आउँछ, नम्बर आउँछ, मेरो यति जन्ममिति, मेरो हेरिदिनु, मेरो यो गरिदिनु भनेर लाइन लागिरहेको हुन्छ। तर मैले कसैको केही हेराउँदिनँ, हेर्ने कोर्ने गर्दिनँ। तर पनि आमाको कृपा रहेछ। अब केही चिजले मलाई पछ्याएको थियो होला। म पहिला मामा घर बसेर पढ्दा यो हल्का छायाले पनि छिट्टो मैले देख्ने, हजुरले जस्तो अघि न पर्सनल हाम्रो केही कुरा भएको थियो, त्यस्तै मैले अहिले यहाँ भने मैले नि भूतै देखेको छु कि।
हजुर, भूतै देख्नु कस्तो हुन्छ भूत?
देखेको छु। मैले त छाया मात्र देखेँ, यति यति देखेँ, यत्रो यत्रो बढ्दै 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 गएर ठ्याक्कै आकाशै छोएको देखेँ कि मेरै पछाडि। रातिको टाइममा सातो पुत्लो मेरो त अब भनौँ न त्यो बच्चै उमेर मेरो, म 11-12 वर्षको उमेरमा सँगसँगै हिँडिरहेछ, लमक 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 हिँडिरहेछ। ओहो, त्यसपछि अनि घरमा म हजुरआमाको त्यहाँ सुन्ता खानुको घटना हो यो। त्यहाँ चाहिँ हजुरबा खोइ किन भड्किनु नै भएको रहेछ, मलाई थाहा भएन, अहिले चाहिँ थाहा हुँदैछ उहाँ हजुरबाकै आत्मा थियो भनेर। अनि म चाहिँ दिउँसो पनि सुत्ने बानी थियो मेरो। अनि दिउँसो म सुतेँ, दिउँसो सुत्थेँ, बेलुका मलाई तर्साउने, दिउँसो सुतेपछि हजुरबाको फोटो ड्याङ ड्याङ खसेर मलाई लाग्ने क्या, गाह्रोमा भएको फोटो अटोमेटिक खस्ने अनि लाग्ने, किन होला त्यस्तो, त्यो ओछ्यानमा सुतेको मन नपराएको, उहाँकै ओछ्यान रहेछ त्यो।
ए ए हजुर।
अनि त्यो के थियो थाहा छैन त्यस्तो कुराहरू। अनि त्यसपछि घरमा पनि एकचोटि मलाई त्यस्तै भयो। घरमा पनि अब पहिला त टोइलेट थिएन, वासरुमहरू पछि बनेका हुन्।
हजुर।
पहिला त हाम्रो गोठ थियो गाईको, त्यसपछि बाहिर बारीतिरै सु गर्ने हो क्या। अनि त्यस्तै गर्दै गर्दा राति 9 बजी सु आयो, म बाहिर सु गर्न निस्केँ। अनि यस्तै हजुरनिरै जस्तो गाई बान्ने गोठको किला थियो, किला भनेको एउटा काठको किला हुन्छ गाई बान्ने। त्यसपछि म यस्तो ठाउँमा बसेर यसरी सु गरिरहेको थिएँ। त्यसपछि आँखा पुग्यो ठ्याक्कै त्यो किलामा, यसरी हेर्दा हेर्दै ए हजुरको एउटा टाउको मात्र देखेँ कि मैले, टाउको, यो त खुल्ला आँखाले देखेको कुरा, टाउको मात्र देखेँ। टाउकोमा चाहिँ पुरै यस्तो नातो त्यो के जातले बाँध्छ कि यो मुस्लिमहरूले पनि होइन, हजुरको किराना भएको के केटा मान्छेले बाँध्छ नि सेतो, त्यस्तै बाँधेको टाउको मात्र देखेँ, यस्तो यस्तो हल्का यस्तो मात्र देखेको थिएँ। त्यो म सु गरुन्जेलमा त्यो टाउको यति झोलियो भने हजुरको यत्तिकै टाउको पनि बढ्दछ, उसको त्यो झोल्लाइ पनि बढ्दछ क्या।
ए
ए त्यसपछि त कता सु गरेँ गरेन मलाई थाहा नै छैन। त्यसपछि एकचोटि चिच्याउँदै भित्र गुहार गुहार भन्दै चिच्याएँ। त्यसपछि सासुआमा ए को आयो, चोर आयो चोर आयो भनेर सासुआमा त तरबारै लिएर निस्किनु भएको। सासुआमा छोरा सबैजना मकैबारीमा खोज्नलाई निस्केको, आखिरमा आफूलाई तर्साएको थियो भूतले। पहिला पहिला मेरो बुढोलाई पनि बेसरी छल्न आउने, त्यस्तो धेरै कुरा भोगेँ मैले।
ए
जब आमा आउनुभयो, जब म भक्तिभावमा लाग्दै गएँ, यो सबै कुरा दूर। अहिले मलाई लाग्दै लाग्दैन डर, फिटिक्कै डर लाग्दैन। अहिले मलाई केही आएर अगाडि बसे पनि डर लाग्दैन। यसरी हराउँदो रहेछ डरहरू चाहिँ। जब आफूले नेगेटिभ चिजलाई जितिन्छ नि, डर हराउँछ। त्यो नेगेटिभ चिजले आफूलाई जित्न खोज्छ, तर भक्तिभावसँगै हामीले त्यो चिजलाई जित्यौँ भने त्यो चिज चाहिँ आफै हराएर जान्छ।
डर हराउँछ।
यति चाहिँ म आफैले भोगेँ।
तर भूतप्रेत लागेको मान्छेहरूलाई चाहिँ धामी झाँक्री माताहरूले नै हटाउँछ होइन र?
हजुर, हटाउँछ, केही समयलाई हटाउँछ, केही समयलाई हटाउँछ। यो गर्नलाई यो धुपै पनि काफी छ, फुक्नै पर्दैन।
है?
यो मेरो धुपको चर्चा होइन। छल्न आउने र ऐठन हुने त आधी पर्सेन्ट बिरामी यसले ठिक भएको छ।
यो घरमा दिनौँ बाल्नुपर्छ?
दिनहुँ बिहान बेलुकै बाल्नु भन्छु मैले, पिरियड हुनेले पनि बाल्न मिल्छ।
यसमा यस्तो शक्ति छ है?
शक्ति नै मैले त मान्छु, शक्ति छ।
तर हजुरले होइन, अरूले नै भनेर सुन्दा चाहिँ मैले पनि विश्वास गर्न बाध्य भएँ कि।
हजुर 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 हजुर,
अब मान्छेहरूले त भन्छ नि उहाँको आफ्नै धुप हो, उहाँले चर्चा गर्नुभयो होला भनेर भन्नुहुन्छ।
हो एकदम। त्यही भएर म विशेष आफ्नो धुपको चर्चा गर्न पनि चाहन्न, किनभने म भन्ने अक्षरै ठुलो भन्ने कुरा आउँछ।
तर
त्यही भएर यो चाहिँ अरूले नै फिल गर्नुहोस्, अरूले भनेकै मजा लाग्छ कि मलाई।
अब छोरी मान्छे एउटा महिला हुनुहुन्छ होइन, एउटा महिला भएर अहिले आफ्नै सिप गरेर बाँचिरहनु भएको छ, अरूलाई पनि चाहिँ रोजगार पनि दिइरहनु भएको छ होइन।
हजुर हजुर,
महिलाहरूको चाहिँ सबैभन्दा महिलाहरू बलियो बन्नको लागि चाहिँ सिप हुनु पर्यो महिलामा, त्यो भन्छन् कि कतिपयले।
एकदमै सिप हुनु पर्यो, सिप हुनु पर्यो।
कतिको बलियो महसुस गर्नुहुन्छ अहिले तपाईँ?
एकदम धेरै बलियो महसुस गर्छु। मलाई अहिले लौ त भन्यो भने कसैले साथ नदिए पनि म एक्लै खडा हुन सक्ने म स्थितिमा छु, जेसुकै होस् जस्तो लाग्छ मलाई। म मेरो भगवान् चाहिँ छोड्न सक्दिनँ। यदि परिआएर मेरो बुढोले नै घर छोड भन्यो भने पनि म मेरो भगवान् सबै लिएर गएर म एउटा कुटी बनाएर बस्छु, मलाई अब कोही चाहिँदैन भन्ने चाहिँ हिम्मत मेरो भक्ति र मेरो त्यो साहसले दिएको छ क्या अहिले आएर। पहिला चाहिँ भने अब केही भयो भने के गर्ने होला, म कोही बिना बाँच्न सक्दिनँ, म एकदम कमजोर छु भन्ने फिल हुन्थ्यो भने अहिले चाहिँ म कमजोर छैन। अब मलाई उहाँ हुनुहुन्छ साथमा, मेरो भगवान् साथमा हुनुहुन्छ, मलाई अरू मान्छेको साथै चाहिँदैन। त्यो चाहिँ मलाई जतिखेर पनि आउन थालेको छ कि मलाई मान्छेको साथै चाहिँदैन। मान्छे भनेको मैले अघि नै हजुरलाई भने जस्तै जता पनि फर्किन्छ। हजुरले 500 फालिदिनुहोस्, हजुरतिर फर्किहाल्यो, मेरो गुणै देख्दैन उसले, हिजोलाको गुण देख्दैन उसले। म 500 दिन्छु, 1000 दिन्छु, त एउटा कुरा बोल्दैन, उसले बोलिदियो त समाजको अगाडि, नराम्रो बनाइदियो भनेपछि मान्छे के कामको? न्याय गर्ने त भगवान् हो। त्यो त्यतिखेर उसलाई राम्रै होला, तर त्यसको घरमा हानि गर्ने त भगवानै हो। त्यही भएर म विश्वास उहाँकै गर्छु, अरू कसैको विश्वास लाग्दैन मलाई अब आएर।
भगवान्कै मात्र विश्वास तपाईँलाई?
एकदमै। मान्छेको त मलाई अहिले कसैको नै नामै म कसैको लिँदै लिँदैन, मलाई विश्वास लाग्दैन।
किन मान्छेहरू चाहिँ यस्तो भयो होला है, भइयो होला है भनौँ न।
भयो होला, एकदमै स्वार्थी भयो समाज, स्वार्थी भयो धेरै नै। धेरैसँग भोगेँ, धेरैसँग वर्षौँ वर्ष भोग्दा पनि अब सबैको औकात देखियो, त्यो कारणले पनि होला। ए लास्टमा त भगवानै हुनुहुँदो रहेछ है, मलाई त भगवान्ले नै लाएको हो, यो पार पनि भगवान्ले लाएको हो। म उहाँलाई पनि धन्यवादै दिन्छु, किनकि नालीबाट उचालेर मलाई राम्रो ठाउँमा अहिले राख्नुहुने पनि भगवानै हो।
अब हामी भगवान्को त कुरा गरिरहेको छौँ, तर धर्म भगवान् भन्ने चिज चाहिँ कति डेन्जर पनि जस्तो लाग्छ। किन भन्नुहोस् न, यो धर्मकै नाममा चाहिँ कति धेरै युद्ध होइन, अहिले पनि त्यो धर्मकै कारण चाहिँ आन्दोलनहरू भइरहेछ, मान्छे मरिराखेको छ होइन। मान्छे समाज चाहिँ विभाजन चाहिँ धर्मकै कारणले पनि भइरहेछ कि।
भइरहेछ, त्यो नबुझेर हो। आखिर जात धर्म त सबै एउटै हो। मेरो मन्दिरमा मैले कुनै जात खुलाएको छैन, हेर्छु सबैजना कास म जस्तो बुझ्ने भइदिए जस्तो लाग्छ कि मैले मलाई घमण्ड गरे होइन, कसैलाई पनि यति छुट छैन होला। मेरो घरमा जातको कुरा हुँदैन, धर्मको कुरा हुँदैन। मेरो घरमा काम गर्ने बहिनी नै क्रिस्चियन धर्मको, म यस्तो कट्टर हिन्दू छु, उसको परिवार सबै क्रिस्चियन हो। अब अहिले हुँदा हुँदा बिस्तारै बिस्तारै उसलाई के हुँदैछ, आमाको माया लाग्दैछ। उसले पनि फिल गर्छ, उसलाई सपना दर्शन हुन्छ।
ए
म्याम यस्तो भन्नुभयो आमाले, तपाईँ बिरामी भयो बेला यस्तो देखेँ मैले। उसलाई ठ्याक ठ्याक आमा आउनुहुन्छ सपनामा। धर्मले के फरक पार्यो त? एउटै रहेछ नि धर्म। म मान्छु क्रिस्चियन यीशुलाई पनि मान्छु, सबैलाई मान्छु, आफ्नो आफ्नो ठाउँमा छ। मान्ने भनेर पुरै ढ्याङ्रा पिटाउँदै हिँड्न चाहिँ मेरो बानी छैन। म अब कुनै कुरा चाहिँ कस्तो लाग्छ भने, कुनै कुरा केही केही मन दुखेको कुराहरू भनेको चाहिँ उनीहरूको धर्ममा भनेको चाहिँ प्रसाद खान नमिल्ने, मन्दिर घुम्न नमिल्ने। हाम्रोमा त त्यो छैन बाबा, खुल्लम खुल्ला गर तिमी मन्दिरमा आऊ कि प्रसाद खाऊ कि। हिन्दू भनेको त स्वतन्त्र हिन्दू धर्म भयो हाम्रो, त्यसमा त छ नि त टिका लाउन मिल्दैन, मन्दिर वरिपरि नै जान मिल्दैन, प्रसादै खान मिल्दैन, हेलत्तो। त्यो चिजहरू चाहिँ किन? अरू त सबै ठिक छ, त्यो चिजहरू चाहिँ किन? त्यो चाहिँ आफूले आफूलाई क्वेसन गर्छु कहिलेकाहीँ। अरू सबै ठिक छ, म पनि सबै त ऊ मान्ने नै मान्छे हो, मलाई यो ऊ भन्ने नै छैन। मलाई यो ऊ भन्ने छ भने, त्यस्तो घमण्ड थियो भने अह मेरो घरमा कति जानुहुन्छ, क्रिस्चियन जानुहुन्छ, बुद्धिस्ट जानुहुन्छ, तर म सबलाई एउटै नजरले हेर्छु। मेरो घरमा सबै धर्म जानुहुन्छ। अब थाहा पायो भने मलाई पानी बारबार गर्छन्, मेरो गाउँ त्यस्तो समाज छ।
अहिले पनि?
अहिले पनि।
अहिले पनि?
लुगा सिउन आउने एकजना दिदी हुनुहुन्छ, बाहिर बसेर लुगा सिउने हो कलमा। अस्ति पानी आएपछि दिजु भित्र आउनु न भनेको मान्दै मान्नु भएन, उहाँ समाजको डरले भित्र आउनु मान्नु भएन, किनकि पानी बारबार हुन्छ।
काठमाडौँमा पनि छ है?
मेरै घरमा छ, घरमा वरिपरि छ, तैपनि छिर्न लगाएँ मैले जबरजस्ती, सोफा नाप्न खोल नाप्न आउनु तपाईँ भनेर।
भित्र छिर्नै मान्नुहुन्न बिचरा उहाँ पनि।
खोल नाप्न जानुभयो योपालि, हेर्दै थिएँ छिमेकीहरू ढोकाबाट च्याइ च्याइ अन्तरबाट हेर के गर्न सक्छौ गर, पानी बारबार गऱ्यो भने तिमीहरूसँग पानी मलाई खानु छैन भने मैले मनले, मुखले त उनीहरूले नै भन्न सकेनन्। के भयो बारे भने बारे, अहिले पानी नभएको जमाना होइन, जात धर्म त भगवान्ले बनाएको होइन, हुँदै होइन। कृष्णको पालामा पनि थियो होला नि त, खोइ कुनै धर्म जात हामीले सुनेनौँ, भोलेको पालामा पनि थियो होला नि कुनै अर्को जात हामीले सुनेनौँ। मान्छेले त जात छुट्याएको हो नि। मलाई चाहिँ त्यो आउँछ कि मनमा, त्यही भएर यो सानो जाति ठुलो जाति भनेर चाहिँ त्यो म फिटिक्कै मान्दिनँ। मेरो घरमा कोही पनि मान्दैन, मेरो घरमा बच्चाहरू पनि मान्दैन, बच्चाहरू पनि ठ्याक्कै मै जस्तो छ। बाबा चाहिँ अलिकति मान्न खोज्नुहुन्छ मेरो श्रीमान चाहिँ, आमाको गोता जानुभएको छ। आमा भएको भए यति सजिलो थिएन मलाई, एकदमै आमा एकदमै कडा नै हुनुहुन्थ्यो, यसरी मैले कसैलाई छिराउन पाउने थिएन। तर धेरैले दर्शन पाइसक्नुभयो, मन्दिरमा छिर्नुहुन्छ, खुल्लम खुल्ला
मन्दिरमा चाहिँ सधैँ दर्शन गर्न आउनु मिल्छ तपाईँको मन्दिरमा?
मजाले मिल्छ। अहिले फिलहाल आमालाई माथि ढलानमै कोसीमै मन्दिर बनाएर राखेको छु मैले।
घरमै बनाउनु भएको छ अरे होइन?
अहिले चाहिँ मैले हेरी हेरी गर्दैछु, किनभने बिस्तारै बिस्तारै हजुरको कस्तो भयो भने जस्तो भक्ति गर्दै गएपछि चाहिँ देखाउनु हुने रहेछ। पहिला चाहिँ म जे खाएर आऊ तिमीहरू जेसुकै खाएर आऊ, मेरो मन्दिरमा आमालाई भेट्न छोरछोरी जुनै बेला नै आउँछु, आउनु मिल्छ। माइतको आमालाई भेट्नलाई हामी जुनै बेला गए जस्तै त हो नि भन्थेँ। तर यो केही समय भयो अहिले चाहिँ आमालाई अलिक शुद्ध चाहिने रहेछ, आमाले अलिक देखाइसक्नु भयो, शुद्ध चाहिने रहेछ। अलि अशुद्ध जस्तो मासु माछा खाएर आएर पनि लाटलुट गरेर पनि आमालाई छोइदिने, आमाको मन्दिरमा छिर त्यो चाहिँ अलि अलि हजम भएन भनेर देखाउनु भयो। मैले टोटल्ली लसुन प्याज पनि छोडेँ। अहिले चाहिँ खान्थेँ मैले माछा मासु नै पहिला चाहिँ खान्थेँ, लसुन प्याज चाहिँ छोडेको धेरै भएको छैन। लसुन प्याज अब नखाने नै उ गरेर मैले छोडेँ अहिले सधैँको लागि।
सधैँको लागि? ओहो,
म छोड्न सक्छु म आमाको लागि।
मासुहरू चाहिँ पहिल्यै छोड्नु भयो?
पहिला नि धेरै पहिला छोडिनँ, खान्थेँ मैले बिचबिचमा खान्थेँ, पछि चाहिँ टोटल्ली छोडेँ। अनि अहिले चाहिँ लसुन प्याज चाहिँ अब आमासँगै बाचा गरेर छोडेँ मैले। आमा अब म तिम्रो लागि ज्यान त दिन सक्ने मान्छे, जब लसुन प्याज किन छोडिदिनु, छोड्छु भने मैले आमासँग सक्यो बोलेपछि।
किन लसुन प्याजलाई चाहिँ अलिकति
होइन, ध्यान बाधा, म ध्यान गर्न मन पराउने मान्छे हो। ध्यानलाई बाधै गर्छ लसुन प्याजले, एग्रेसिभ बनाइदिन्छ। एग्रेसिभ बनाएपछि ध्यान गरेको के काम लाग्यो, जप गरेको के काम लाग्यो? हजुरको राम्रो त राम्रो चिज हो, रोग व्याध हटाउनलाई लसुन प्याज खाइन्छ। प्रेसर लो छ मेरो घरमा त एकदम लसुन प्याज खुवाउन प्रयत्न पनि गरिन्छ, तर अब मैले खान्न भनिसकेपछि खान्न आमाको जिम्मा हुन्छ भनेर मैले आमासँगै उ गरेर आमा मलाई शक्ति देऊ है भनेछु। किनभने मलाई ध्यान पनि गर्नु छ, जप पनि गर्नु छ, मलाई यत्तिकै मात्र पनि बाँच्नु छैन, मर्नु छैन कि। अब मलाई आफूले आफूलाई अझ धेरै चिन्नु पनि छ, मेरो कर्म के हो गरेर पनि जानु छ माथि जाँदा। यति उमेर हुँदाखेरिसम्म मैले केही कर्महरू मैले अरूको लागि पनि गर्नु छ क्या। मैले धेरै कुछ, मलाई त्यस्तो लाग्छ। म धेरै जीवजन्तुको लागि पनि जन्मेको हो, म धेरै दुःखी गरिबको लागि पनि जन्मेको हो। आफ्नो लागि त उहाँहरू भइहाल्नुहुन्छ, मलाई यो ठाउँसम्म अहिले खडा गर्नुभयो, अब मैले त कसैको लागि गर्नुपर्ने छ।
तपाईँले जिरहनु भएको अथवा हामी सबैले जिरहेको होइन, एकदमै त्यो हामी त भौतिक जीवन पनि छौँ नि त, जीवनमा छौँ होइन, आध्यात्मिक पनि हुनुहुन्छ होइन, यो दुईटा लाइफलाई चाहिँ सँगै मिलाएर जान गाह्रो हुँदैन?
पहिला पहिला एकदम धेरै गाह्रो भयो, अहिले त एकदम सजिलो छ। पहिला चाहिँ मलाई एकदम गाह्रो भयो, के गरौँ कसो गरौँ, म अब पूजापाठ गर्नु नभ्याउने, यता गर्न नभ्याउने, के कसो के कसो, हे कति समय म मन्दिरमै नउक्लेँ, गाह्रो भयो धेरै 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 पहिला धेरै समय गाह्रो भयो। अहिले पछि चाहिँ जब छुट्टिएर बसिसकेपछि चाहिँ मैले जब मन्दिर निर्माण गरेँ, म एकदम झाँसीकी रानी जस्तै फिल गरेँ कि आफूले आफूलाई, सबै मेरो बसमा चल्ने भयो अब। त्यसपछि मैले घरमा स्टाफ राख्न सक्ने भएँ। त्यो भनेको सबभन्दा मेरो पहिलो सफलता। हजुरको घरमा खाना बनाऊ, घर सरसफाइ गर, चट्टचुट्ट राखिदेऊ तिमी, घर सफा राख, मन्दिर मात्र मैले हेर्ने पाउने भएँ, उसले पकाएको मैले खान पाउने भएँ। अब घरमा कोही रिसाउने पनि भएन, त्यो पैसा माग्नु नि परेन, मैले स्यालेरी उसलाई दिने भएँ, खाना पनि टाइममा पाउने भएँ। अब मैले मन्दिरमा टाइम दिनु पाउने भएँ। बिस्तारै बिस्तारै त्यस्तै गरी बिस्तारै सुरु भएको म। त्यही भएर मान्छे टुप्पोबाट कहिले पनि पलाउनु हुँदैन भन्छन् कि, टुप्पोबाट पलाएको मान्छे कहिले पनि दिगो हुँदैन। म चाहिँ फेदैबाट पलाएको हो, मैले सबै भोगेँ।
अहिले कतिको रिस उठ्छ यहाँलाई?
रिस त एकदम उठ्छ, रिस उठ्छ, तर पहिलाभन्दा त आकाश पाताल फरक छ। रिस उठेर मैले धेरै धेरै कुराहरू गरेको छु जो सम्झन लायक छन्। रिस उठेपछि चाहिँ मेरो होसै उड्ने हो कि फेरि।
भगवानको भक्तजनहरू त रिसाउनु हुँदैन भन्छ
भन्छन्, तर त्यतिखेर मलाई त्यो अहिले जस्तो माताहरूलाई चढेर काम्ने नि, म रिस उठेपछि काम्ने कि होस हुन्न थियो त म के गरौँ, रिस उठेपछि चाहिँ म काम्ने हो फेरि। अनि त्यतिखेर के के गरिसकेको हुन्छु थाहा हुँदैन, त्यति आधा घन्टा एक घन्टाको पिरियडमा नष्ट भइसक्यो हुने।
त्यहाँ के के भइसक्यो सबै होइन, सबै त्यहाँ काम बिग्रिसक्यो।
बिग्रिसक्यो। मेरो बेकै अब एउटा सानो चाहिँ एउटा मात्र सुनाउँछु। मेरो बे नै भएको हजुरको त्यति सानो उमेरमा भनेपछि बेको रमाइलै थियो मलाई। निम्ता बाँड्न म आफै हिँडेको, गाउँभरि सुपारी बाँड्न बेमा हेर्छु कस्तो जमाना थियो।
ए आफ्नो
त्यसपछि मामाको छोरी आएको थियो, मामाको छोरी र म, अनि होलीको बेला पनि थियो, अनि मामाको छोरी र म नानी हिँड निम्ता बाँड्न जाने भनेर त्यसलाई सुपारी दिँदै म पछि पछि हिँड्दै गाउँभरि निम्तो भ्याएर आएँ। त्यसपछि म यस्तै 11-12 वर्षको, 11-12 त कहाँ हुन्छ, 14 वर्षको थिएँ होला, 14 वर्षको उमेरमा। त्यसपछि त्यहाँ ठ्याक्क एउटा दाई, छिमेकी दाई हो, अब हेर्न त यो भिडियो उसले पनि अहिले हेर्छ होला होइन, अब धेरै वर्ष भइसक्यो, मैले एनिभर्सरी नै 25 वर्षको मनाइसकेँ।
ए धेरै भइसक्यो बाबा।
अनि त्यसपछि त्यसलाई पनि निम्तो दिएँ, त्यसलाई निम्तो दिएपछि अनि छ्यास म यता निम्तो है भनेर आएँ यतापट्टि। त्यो बालकको उमेरमा त्यसले कस्तो वचन लायो भने, बजारतिर बस्या भने हो के अरे, को केटा खेलाउँदै हिँडेर अहिले कोसँग बिहे गर्न लाइछ भन्ने यस्तै के शब्द बोल्यो। त्यति मात्र बोलेको थियो, मलाई होस गइहाल्यो। त्यो त्यस्तो उमेरमा कस्तो के चढेको होला। त्यसपछि गएर हजुरको पहिला त त्यहाँ अहिले चाहिँ हात्तीपाइले भन्छ त्यो रुखलाई, हामी काँडे पनि भन्छ, पुरै हाँगा रुख सबै यत्रो यत्रो काँडा हुन्छ क्या मोटो, त्यो त मैले हातैले भाँचेको।
ओहो।
त्यो मैले यसरी स्वाट्टै गएर भाँचेर त्यसलाई त यताबाट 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 10 लट्ठी 10 टुक्रा भएको थियो होला कि त्यो लट्ठी।
ओहो।
के बोलिस् रे भनेर। त्यसपछि मलाई त्यो शब्दहरू पनि नट्टी शब्दहरू नै आएको कि त्यस्तो उमेरमा पनि। आमामामा, बहिनी त दिदी रुँदै यस्तो गरेको नि याद छ मलाई, दिदी नगर्नु न, पुरै कामिरहेको थिएँ त्यो त, मलाई होसै छैन, मलाई थेग्न सक्ने त्यहाँ कोही पनि छैन। त्यहाँ 3-4 जना चिया खाएर बसिरहेको थिएँ, उसको पालो त्यो पोल्दै गरेको चिया मलाई छ्यापिदियो। त्यो अब उसलाई पनि सहन भएन, मैले लट्ठीले हानिरहेको छु, उसले छ्याप, पोलेको फिलै भएन। यसको कसम मलाई थाहै छैन पोलेको, यो शरीरमा कतै छोएन त्यो पोलेकोले।
बाबा, रिस त कडै थिएछ तपाईँको।
के चढ्यो थाहा नै छैन, 10 टुक्रा भयो। त्यसपछि अनि त्यसले पनि चिया छ्याप्यो, त्यहाँ कसले के के गरेर त्यहाँबाट हिँड्नु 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 भनेर बहिनीले घर लिएर आएपछि अब नभन्ने है भन्यो नि त, मामा घरबाट टन्न आइरहनु भएको छ, यस्तो कुराहरू नभनाइ सानी भने। अनि त्यसपछि बुवा फेरि मेरो म त के हो र, मेरो बुवा त्यस्तो हो फेरि, गाउँमा केही भयो कि त मान्छे कुट्ने पुरै थला पारिदिइहाल्ने हो, झ्यामका झ्याम दिने हो गल्ती गर्नेलाई, फेरि गल्ती नगर्नेलाई चाहिँ होइन। अनि त्यो बुवालाई अब छोरी भोलि बिदा भएर जाँदैछ, आज छोरीलाई यस्तो गरेर थाहा पायो भने त बाउले काट्छ नि त्यो केटालाई, बाँकी राख्ने कुरै आउँदैन। अनि हामीले बाटैबाट सल्लाह गरेर बुवा फेरि मलाई अति नै माया गर्ने, मेरो टिका लगाएको दिनदेखिबाट रोको बुवा, अब एउटी भएको छोरी पराई घर जाने भयो भनेर बुवा डेली रोको, 7 दिनसम्मै रोको रे मम्मीले भनेको। अनि त्यो नभन्ने होइन नि, अब बुवा रिसाउनुहुन्छ भनेर गएको, नभन्ने भनेर घर गइसक्यौँ। नभन्ने भनेर घर गएपछि हजुरआमाले कहाँबाट मेरो त हात सबै रगतै रगत रहेछ क्या, अब त्यो काँडा भाँचेको, अब त्यो होसमा त मैले त्यो हात हेरेर गइनँ घरमा, सब घाउै घाउ रहेछ क्या दुइटै हातभरि।
ए अँ। ओहो।
अनि शान्ति हातमा के गर्यौ तिमीले बाबा, हातभरि त घाउ छ भनेर मात्र सोध्नु भएको थियो, तब फुट्यो कि भक्कानो मलाई। त्यसपछि त घरै थर्किने गरी रोएँ, के को सक्नु कन्ट्रोल गर्नलाई। त्यसपछि मलाई यस्तो भन्यो त्यसले, यस्तो भन्यो भनेर म यसरी रोएँ कि अब के भन्ने, त्यो कन्ट्रोल भएन कि मलाई।
अँ।
त्यो नसोधेको भए मैले अब त्यो फेरि हात पनि मैले हेरिनँ, थाहा पनि हुन्न थियो।
अँ।
हजुरआमाले सोधिदिनु भयो। त्यसपछि त बुवाले केही पनि बोल्नु भएन, नभन्दै बुवा बाहिर निक्लेर त यत्रोकै बोक्न नसक्ने, यत्रो यसरी दाउरा बोकेर जानुभएको, उसको ऊ भागिसकेछ, त्यो नभागेको भए त्यो बाँच्दैन थियो पनि। बुवाले त 3 दिन 7 दिनसम्म बाटो हेर्नुभयो अरे, त्यो 7 दिनसम्म मेरो बेमै आएन नि, आएन,
हैट्टेरिका। अँ। अँ, बिहेमा निम्तो बाँडेको वचन हालिहाल्यो।
आएन, बेमा पनि आएन। मसँग 3-4 वर्ष मेरो छोरो जन्मेर नहिँडुन्जेल बोलचालै भएन भेटे पनि, अनि पछि बोलचाल भयो। त्यस्तो केस 3 ठाउँमा भयो। ल आजसम्म जन्मेपछि यत्रो भयो, त्यसरी 3 चोटि मात्रै रिस उठ्यो मलाई।
है।
त्यो रिस मलाई आफैले त्यो यहाँ आउँछ भन्ने नै थाहा हुँदैन कि कुन सरको कहाँ अपमान भइरहेको हुन्छ, त्यो चाहिँ मनले फिल गर्ने हो कि जस्तो लाग्यो कि जुन मैले मान्छु भगवान्, त्यो मलाई चाहिँ लागेको कुरा, जुन मैले मान्छु म भगवान् उहाँ नै चाहिँ त्यो अपमान सहन नसकेर जागृत भइदिनु भएको जस्तो लाग्यो कि, नत्र चियाले नपोल्ने, यो काँडाले यस्तो घाउ नदुख्ने त के के चिज हो त त्यस्तो हुन्छ नि त।
हजुर। अँ। अँ, त्यही त, त्यो दुखाइ त हुन्छ नि त्यत्रो हुँदाखेरि त होइन? श्रीमानले के भन्नुहुन्छ जुन तपाईँ जसरी आध्यात्ममा डुब्नु भएको छ होइन, तपाईँको आमासँगको प्रेम, लड्डु गोपालसँगको प्रेमहरू देख्दाखेरि के भन्नुहुन्छ उहाँले?
नै उहाँ त्यस्तो खालकै हुनुहुन्न मेरो, उहाँलाई सम्म तालको क्या, सम्म तालको ठिकै छ, गरे चाहिँ भइहालेछ नि, गरे नि ठिकै नगरे नि ठिकै टाइपको हुनुहुन्छ मेरो। खासै बोल्ने पनि कम हो, अनि अब मनमा त होला पक्कै पनि, तारिफ गर्न नजान्ने हुनुहुन्छ, माया देखाउन नजान्ने हुनुहुन्छ, त्यस्तो खालको हुनुहुन्छ।
श्रीमानप्रतिको लगाव अलिक घट्छ हो, जस्तै आध्यात्मिक महिलाहरूको श्रीमतीहरूको चाहिँ?
एकदमै घट्छ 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 घट्छ, भएकै कुरा हो यो।
अँ।
किनभने बुझ्दिएन कि जस्तो लाग्छ कि उहाँहरूले बुझ्दैन कि जस्तो लागिसकेपछि लगाव घट्छ। म तैँ भनेर आएँ, अब मैले भक्तिभाव गर्दाखेरि नि तँलाई चित्त दुखाइछ भने तैँसँग चाहिँ किन बस्नु पर्यो त भन्ने टाइपको चाहिँ आइदिन्छ कि। छन त उहीसँग हो, तर मेरोमा चाहिँ अब त्यस्तो भन्न मिल्दैन। मेरो 25 वर्षको लभ म्यारेज, 25 वर्षको एनिभर्सरी मैले मनाइसकेँ। म जयपुर गएर मनाएँ योपालि 25 वर्षको एनिभर्सरी। एकदम राम्रो छ। मेरो बाबुहरू दुइटै सपोर्ट गर्ने छन्, श्रीमान सपोर्टिभ हुनुहुन्छ। तर पनि कहिलेकाहीँ चाहिँ लाग्छ एकदम समाजको अगाडि एकदम ह्याप्पी भएर बोलिदियोस् कि श्रीमतीको लागि। त्यो त हर कोहीले चाहन्छ नि श्रीमतीले।
चाहन्छन्, त्यो त चाहन्छन्।
मनमा नै गुम्साएर राखेको कुरा त कसलाई थाहा हुन्छ र? उसले सपोर्ट त गरेको छ नि, तर मनमा नै गुम्साएर राखेको त हामीलाई थाहा हुँदैन।
थाहा हुँदैन।
बोलोस् खुलोस्, कसैले केही भन्दा हो नि त मेरो श्रीमती भनोस्, तर जहाँ पनि नबोलिदिने ठिकै छ नि त भन्ने चाहिँ मलाई त्यही कुरामा कहिलेकाहीँ डिस्कस पर्ने हो। बोल्न समाजको अगाडि किन नबोल्ने र? मसँग बोले त बरु कोठाभित्र बोले पनि हुन्छ, समाजले देख्नु पर्यो भन्ने कुरामा डिस्कस पर्छ कि। अनि माया गरे नगरे त मलाई थाहा छ, तर अरूलाई त थाहा हुँदैन नि त भनेर डिस्कस गर्ने हो। अरू कुरा त्यस्तो केही पनि छैन, हाम्रो राम्रो छ।
राम्रो छ, चलिरहेछ।
हजुर हजुर
अब हामी चाहिँ मान्छे होइन, हामी स्वभावैले हामीसँग लोभ, क्रोध, मोह, मायाहरू सबै हुन्छ होइन।
हजुर हजुर
अब त्यो हिसाबले पनि होला होइन, संसारमा पनि अशान्ति नै मचिरहेको हुन्छ र कलियुग पनि हो भन्छ, यो अन्तिम युग पनि हो भन्छ, के भन्छ होइन।
हो हजुर हजुर।
अब हामी चाहिँ शान्त चाहिँ कसरी हुने, शान्त कसरी हुने, समाजलाई शान्त कसरी बनाउने?
हामी शान्त हुने भनेको समाजलाई शान्त बनाउने ठेक्का नलिउँ। पहिला सुरुमा मैले अघि नै भने जस्तै पहिला हामी शान्त हौँ। शान्त भएर हामीलाई देखेर अरूले सिकोस्।
शान्त हुनलाई हजुरले के गर्ने भन्दा एक हिसाबले हेर्ने हो भने हजुर अहिले यहाँ हजुरसँग म छुटेर जान्छु, हजुर आफ्नो कामतिर म आफ्नो कामतिर, हजुरलाई देखेर मैले रिस गर्नुपर्ने कारणै छैन।
छैन।
हजुरको आफ्नो मार्ग छ, हजुरको आफ्नो पेसा छ, मेरो आफ्नो पेसा छ। यहाँ चाहिँ के भइरहेछ भने हजुरको पेसालाई देखेर ओहो यहाँ पो धेरै आम्दानी हुँदो रहेछ, यो काम चाहिँ भोलिदेखि सुरु गर्न पाएँ, यो बढेको यो भएर मेरो धुपमै यही भएको छ, यो हेरेर जान्छन् भोलिपल्ट अर्कोले निकाल्छ यही सेम, यही सेम अहिले भएकै त्यही छ।
यही सेम।
अनि त्यसले मलाई ब्लक गर्छ। अनि यही धुपभन्दा एकदमै जे जे मैले बोल्छु त्यही शब्द बोल्दै अनि यो धुप प्रचार प्रसार गरिरहेछ।
ओहो।
आधीभन्दा बढी शत्रु मेरो धुपको कारणले। अब त्यो शान्त भएर बस्यो भए त्यस्तो हुन्थ्यो, ठिकै छ उसको मार्ग उसले गरिरहेछ, म मेरो अर्को काम गरौँ, ए धुप जस्तै बजारमा अरू केही पूजा सामग्री लिएर आउँ, आहा कति राम्रो हुन्थ्यो। त्यो हो नि त मिलेर गर्ने त। अब हजुरले यही गरिरहेछ, अब म भोलि गएर पहेँलो सोफा राखौँ, चल्ला रे मेरो पनि, तर त्यो त राम्रो भएन नि त। म मेरै घरमा गर्छु, आउनेलाई सबैलाई इन्टरभ्यू लिन्छु, म पनि गर्छु, त्यो राम्रो भयो त भन्छु न, राम्रो भएन। पेसा एउटा गर, तर उसैको खुट्टा किन तान्ने त? मेरो भनाइ उसैको खुट्टै तान्नु चाहिँ पर्दैन। मैले चाहिँ जसलाई पनि भन्छु, एउटाको देखेर राम्रो भइरहेछ भनेपछि त्यसकै खुट्टा तान्ने होइन, अरू नै केही चिज गर तिमीहरू, त्यसलाई भनिन्छ शान्त। त्यो खुट्टा तान्नेलाई शान्त भनिँदैन।
धुप चाहिँ बनाउने तर यही खालको त बनाउनु भएन भन्ने, अथवा तपाईँकै चाहिँ भो भनेर चाहिँ भ्रम छरेर बेच्नु भएन भन्ने कुरा।
भ्रम छरेरै पनि बेच्ने, हजुरको जस्तो तस्तो कोठा भाडामा बस्नै नसक्नेले नि यति यति सामान ल्याउने। अब हामीले त बेसरी महँगो राम्रो सामान हाल्छौँ नि त, यति यति यो सामान 50 रुपियाँको पनि आउँछ। जनता झुक्कियो नि त, हानिकारक भयो नि त। काठको धुलो लाएर नि यही सेम निकालिदिने,
ए त्यस्तो पनि हुन्छ? काठको धुलो?
काठको धुलो लाएर कपाल बनाउनेले पनि यही पेसा गरिदिने, दारी बनाउनेले पनि यही पेसा गरिदिने, आफ्नो पेसा छोडछाड गरिकन ए हाम्रो कमाइ धेरै भएको देखेर चाहिँ उनीहरूलाई त्यस्तो डाहा भन्छ कि त्यसलाई
त्यही त, त्यसरी काठको धुलो हालेर बेच्नु थाल्यो भने त अनि त्यो त स्वास्थ्यमा गडबड भइहाल्यो नि।
मजाले। यो त कहीँ पनि म लेखेर पनि दिन्छु, हामीले जस्तो सामान म बिल पेस गर्न सक्छु, हामीले जस्तो सामान त हाल्दै हाल्दैन होला, किनकि मेरो बच्चाहरू पनि सामानमा एकदमै एकदमै ऊ गर्दैन कि, हेलचक्राइ गर्दै गर्दैन, 2 रुपियाँ बढी जाओस्, कम्प्लेन सुन्न हाम्रो कोही पनि राजी छैन। त्यो भएर पनि हामी आजसम्म चलिरहेछौँ बजारमा, एकदमै एक नम्बरमा चलिरहेछौँ। त्यो पनि हजुरको कम्प्लेन सुन्न राजी नै छैनौँ। हामी के गर्छौँ, यो धुप फुटेर जान्छ भ्याली बाहिर, कति फुटेर गयो त्यसको हामी पैसै नलिई धुप पठाइरहेको हुन्छौँ। यति महँगो धुप छ यो,
ए महँगो छ है। यहाँनिर धेरै खालको कच्चा पदार्थहरू मिक्स हुन्छ होइन, महँगो खालको जडीबुटी छ यसमा भनौँ न।
एकदमै धेरै, एकदम महँगो छ। अनि त्यसपछि अब हजुरको त्यो हुन्छ नि, नाक नपोलोस् आँखा नपोलोस् टाइपको, अनि राम्रो पोजिटिभ भाइब्स दिनेहरू जडीबुटीहरू। अब यो धुपहरू जति फुट्यो त्यति उहाँहरूलाई कसले पनि गर्दैन। कोही व्यापारीले फुटेको साटो दिन्छ, त्यसै गरी आयो होला बाल्नुहोस् भन्छ कि भन्दैन।
भनिहाल्छ नि त्यो त।
त्यो भएर हामीले अहिले डबल पैसा तिरेर कार्टुन निकालेको, अब नफुटोस् भनेर।
अब तपाईँ को सोच चाहिँ के छ? अब यति धेरै आध्यात्ममा डुब्नु भएको व्यक्ति हुनुहुन्छ, अब के कुनै समय म जङ्गलमा जान्छु, कुटी बनाएर बस्छु भन्ने पनि सोच्नुहुन्छ?
आउँछ आउँछ,
जानुहुन्छ कुनै दिन?
त्यो भन्न सकिन्न, भन्नै सकिन्न म यहाँनिर अब, किनभने आइरहेको छ त्यो सोच, फिलहाल आइरहेको छ।
आउँछ है?
म कतै गएर अब म यो फोन अफ गरेर, मलाई आजै पनि आएको थियो त्यो सोच, कहिलेकाहीँ कतै कतै केही दुःख भयो मन भयो कि त मलाई हे वीरङ्गना छाइहाल्छ। वीरङ्गना भनेको हजुरको दुःखी टाइप के, ए कोही छैन, अब मम्मी बितिहाल्नुभयो, आमा सासु आमा पनि हुनुहुन्न, अब बच्चा एउटा अस्ट्रेलिया छ, छोरालाई चाहिँ भन्छु म, अरू बाँकी कसैलाई भन्दिनँ। सन्तानको चाहिँ बेहद माया हुँदो रहेछ आमालाई होइन। अब बाबुलाई जेठोलाई पनि मेसेज छोडिदिन्छु, फोन अफ गरिदिन्छु, दुइटा बच्चालाई भनेपछि श्रीमानलाई पनि भन्न जरुरी छैन।
श्रीमानलाई झन् जरुरी होला नि।
नाइ कहिलेकाहीँ चाहिँ त्यस्तो आउँछ कि कुनै कुनै कुराले नमानिदिएको अवस्थामा भन्न जरुरी छैन। म 12-15 दिन गुफा बस्थ्यौँ कि कहाँ गएर शान्ति हुन्छ, कहाँ गएर मैले भगवान् पाउँछु, मलाई अब प्रत्यक्ष दर्शन गर्नु छ।
प्रत्यक्ष गर्ने अब दर्शन।
त्यो आउँछ नै आउँछ, मलाई त्यो सोच आउँछ। सायद त्यो दिन नजिकै पनि आउँछ, किनभने त्यस्तो दिनहरू देखाउनु पनि भएको छ, सपना दर्शन त मलाई गराउनु भएको छ, यो यो गर्नुपर्छ, यहाँ यहाँ ध्यान गर्नुपर्छ भनेर देखाउनु भएको छ।
ए।
म सकिरहेको छैन छोडेर जानुलाई, म मोहमै परिरहेको छु भनौँ न एक हिसाबले।
मोहमै है, हामी मोहमा फसिराखेको हुन्छौँ नि त मानव जातिहरू भनेको।
हजुर,
अब के छ यहाँको योजना?
अब केही पनि छैन, यो धुपलाई अगाडि बढाइयो भने मेरो कान्छोले सम्हालोस्, धुप कान्छोले सम्हालोस्, किनकि मलाई त खासै केही चाहिँदैन। मलाई केही गरौँला, म ठुलो करोडपति बनाउला, सुनचाँदी जोडाउला, बिल्कुल छैन।
लोभ छैन तपाईँमा?
नै
लाग्दैन लोभ?
लोभ लाग्दै लाग्दैन। हजुरले मेरो भिडियो अघि पछि फुर्सद हुँदा हेर्छ होला, टिकटकमा पनि देखिसिन्छ यो कुराहरू, मेरो स्टाफले मलाई गाली गरिरहेको पनि सुनिसिन्छ। काहीँ मैले केही चिजहरू मेरो व्यापार भएको पैसा म किचनदेखि कता राखेको हुन्छु के सबै म अरूलाई खोज्न लाउने हो।
पैसा।
पैसा कहाँ छ, मैले खोलेको कुण्डल कहाँ छ, मैले खोलेको सिक्री कहाँ छ, त्यो हरायो भने त सक्यो त। मेरो हराइसक्यो 4-5 थरी यो पालि मात्र सुन, अब कसलाई दोष दिने? छोडिदिएको छु खुल्लम खुल्ला, त्यही पनि मलाई फिक्री नै छैन।
आफूलाई नै दोष दिनु।
नाइ मलाई टेन्सनै छैन क्या। यतिसम्म चाहिँ किन बनाएको होला भगवान्ले, कहिलेकाहीँ चाहिँ मलाई उदेक लाग्छ कि आफ्नै मन देखेर, कतिसम्म बनाउनु सकेको, केही नै नचाहिने पनि किन जन्म दियो होला, बरु माथि राखै हुन्थ्यो। धरतीमा त मलाई केही चाहिएकै छैन, छैन।
चाहिएको छैन है?
यो धुपहरू निकालेँ, धुप निकालेँ, धुपको सबै मैले छोरालाई लगभग लगभग जिम्मा दिएको छु भनौँ न। कता हेर्ने के गर्ने, जडीबुटीको तिर्ने, स्यालेरी स्टाफहरूलाई दिने, सबै त्यो हेरेर अब बचेको कुचेको त्यही पनि रमाइलो गरौँ होइन साथीहरू भन्छु म त। रमाइलो गरौँ, उनीहरूलाई तिज आएपछि एउटा एउटा 12-15 जनालाई के दिनुपर्छ मेरो तर्फबाट। नाइ लोभ भन्ने त छँदै मलाई लाग्दै लाग्दैन कि, यति यति पनि लाग्दैन।
लाग्दैन है। हजुर, हुन्छ। अब आज निकै मिठो मिठो कुराकानी भयो, धेरै कुराहरू पनि सिकेँ जस्तो लाग्यो है।
हजुर हजुर, सिके जस्तो लाग्यो हजुरलाई। मलाई एकदम हृदय एकदम त्यो आँसु खसेर होला, प्रकट गर्न पाएको थिइनँ नि त। अब भनौँ न यसरी सेयर गर्ने मान्छे त अब मम्मी बितेपछि त झन्डै मम्मीसँग हुन्थ्यो होला, अब सासु आमासँग त यस्तो सेयर पक्कै पनि हुँदैन, किनभने बुहारीको सेयर सासु आमासँग कमै हुन्छ, आफूले माया गर्ने भनेको छुट्टै हुन्छ, तर यस्तो दुःख सुखका सेयर त हुँदैन थियो।
हजुर हजुर, हो,
तर पनि भए जस्तो नभएको त्यो सम्झेर भावुक भएँ, मन चाहिँ एकदम खुल्ला भयो कि मतलब हुन्छ नि शीतल भयो त्यो रोएर हजुर फिल गरेँ, कसैसँग सेयर गर्न पाएँ भने जस्तो भयो।
शीतल भयो।
एकदम म पनि आभारी छु
हजुर, कस्तो खुसी लाग्यो क्या सासु आमालाई सम्झेर सेवा गर्नु पाइनँ भनेर कस्तो तपाईँले याद गरेर होइन उहाँको निम्ति रुनुभयो।
हजुर। एकदम मलाई इच्छा छ, मलाई पुग्यो भने अब मैले उहाँको एउटा स्मृति बनाउँछु, बुझ्दैछु डिटो उहाँकै स्मृति बनाएर म मेरै तुलसाको मोठमा बिहान बेलुका चाहिँ म मेरै हातले दियो बत्ती दिनलाई चाहिँ आमाको स्मृति म बनाउँछु।
ए
मैले कुरा गरिसकेँ छोराहरूसँग, छोराहरूले हुन्छ भन्नुभएको छ।
अँ।
श्रीमानसँग बिना सल्लाह, श्रीमानसँग सल्लाह गरेको छैन। हाम्रो सल्लाह भनेको चाहिँ छोरा आमा छोराको हुन्छ। श्रीमानले चाहिँ पैसा खर्च किन गर्ने भन्ने टाइपको गर्नुहुन्छ, अनि हामी पऱ्यौँ चाहिँ किन धुपार्ने,
किन धुपार्ने हो?
किन धुपार्ने, भोलि त पानी त पाउँछ पाउँदैन हो। आमा छोराको चाहिँ कुरा मिल्छ। त्यही स्मृति एउटा आमाको चाहिँ बनाउने एकदमै ठुलो इच्छा छ। जति नै जे परे पनि मेरो कमाइ भनेको त्यही सायद त्यही हुन्छ होला आमाको, त्यो चाहिँ बिहान बेलुका धुप पाउनुहोस् भन्ने मलाई मम्मीको भन्दा नि सासु आमाको स्मृति बनाउने मेरो ठुलो इच्छा छ।
इच्छा छ है, त्यही त, सबैजना तपाईँ जस्तै बुहारी होस् है।
हजुर हजुर,
यति भयो भने सायद घरमा पनि सुख शान्ति होला।
त्यो चाहिँ बाँचुन्जेल हुनु पर्यो। अब मैले जति नै भए पनि अब के काम लाग्यो, अनि आउनु न।
अब बितेर त गइसक्नुभयो होइन, तर पनि तपाईँको भोगाइबाट पनि हामीले पनि पाठ सिक्छौँ नि त होइन।
हजुर एकदम एकदम हो, एकदमै त्यो भनेको कुरालाई चाहिँ मनमा लिनु भएन, किनभने उहाँले श्रीमान छोरा पाइदिएर नै हामी श्रीमान भन्न पायौँ कि हामीले योहरू सबै सिक्न पायौँ कि त्यो हिसाबले हेरेर मान सम्मान एउटा पोजिटिभ सोच्यो भने पोजिटिभै आउँछ।
त्यही त। हो।
उहाँ हामीभन्दा माथि नै हो, केही भोटो फटाएको हो, उहाँले छोरा जन्माएकै हो, हामी उहाँको बुहारी नै हो, अनि त्यसपछि हामी सानो नै हो, उहाँले भनेर नलिने मनमा त्यो चिजहरू सोच्यो भने पक्कै पनि पोजिटिभ नै आउँछ, माया पलाउँछ नै पलाउँछ। आज रिस उठ्ला भोलि पलाउँछ, त्यसरी चाहिँ नगर्ने अपमान भन्छु मैले।
हजुर, हुन्छ, एकदमै धेरै आभारी छु हजुर आइदिनु।
हजुर धन्यवाद।